राजा महेन्द्रदेखि वीरेन्द्र हुँदै ज्ञानेन्द्रसम्मका तिनटै राजा बिकाउ। अब राजा चाहिँ सेनाको परम सेनाधिपति हुने अनि आफ्नो जमिनमा चाहिँ भारतीय सेना बसेको टुलु टुलु हेर्ने। यदि नेपालको संसद, नेपालको प्रतिनिधि सभामा रहेका सांसदहरू नपुंसक होइनन् भने, आफूलाई चाहिँ गौरवशाली व्यक्ति ठान्छन् भने, मृतप्राय भइसकेको, लास भएर गनाइसकेको सुगौली सन्धि बोकेर मेची र महाकालीको नेपालको नक्साका निमित्त किन रोइरहेछन्? किन टिस्टादेखि सतलजसम्मको नक्साका निमित्त उनीहरू लड्दैनन्? इयुमा अथवा बेलायतमा अथवा अमेरिकामा यदि यस्तो ढाँट्ने प्रधानमन्त्री भएको भए नि ऊ झुन्डाइसकिन्थ्यो। एउटा ठेट नेपाली भन्दैन त्यो त अन्धाले पनि, हुन त अन्धाले देख्दैन, सिधै छामेर पनि भन्न सकिने कुरा हो कि काली नदीको मुहान चाहिँ लिम्पियाधुरा हो। इन्डियाका जलस्रोतविद मात्रै ल्याएर त हुँदैन। इन्डिया, पाकिस्तान, चीन अनि बेलायत जति पनि मुलुकका चाहिँ जलस्रोत विज्ञहरू छन् नि, ती सबैलाई ल्याएर चाहिँ एकपल्ट फिल्ड सर्वे गरे भयो नि त, कुन चाहिँ नदी चाहिँ बढी पानी छ, कुन चाहिँ काली हो। इन्डियाले दाबी गरेको कुरा विभिन्न अभिलेखले गलत साबित गर्छ, तर नेपाल आफैले इन्डियाको इन्ट्रेस्टमा जमिन छोडेको देखिन्छ। नेपालको राजाले भनेर चाहिँ त्यहाँ श्री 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 भनेर पाँचवटा श्री लेखेर श्री पाँच महेन्द्रले हामीलाई बस्न दिएको भनेर त्यहाँ लेखेको छ। अनि मैले त्यही बेलै प्रश्न गरेँ कुमार गेवालीसँग, यो त उनीहरूले लेखेको पत्र हो, नेपालको राजाले बस्न दिएको भए त नेपालको राजाको लेटर हेडमा लेखेको हुनु पऱ्यो नि त। वार्ता हुन्छ तर यो विषयमा वार्ता हुँदैन भनिसकेको छ। 32 सालमा नेपालले चाहिँ त्यो नक्सा नबनाउनु भनेपछि त उसले नबनाउनु भन्नुपर्छ, त्यो भूभाग छाड्नु हो नि त। इन्डियाले त खुसी पार्नको निमित्त पनि उनीहरूलाई आधार कार्ड दिने अनि सस्तोमा सामान दिने, यी कुरा त उसले गर्नु स्वाभाविक हो, किनभने उसलाई ती जनतालाई चाहिँ आफ्नो पक्षमा पार्नु थियो। भोलि आवश्यक पर्दाखेरि चाहिँ यो चाहिँ अब इन्डियन टेरिटोरी हो भनेर भनाउनु थियो उनीहरूको मुखबाट। अनि बहुदलका चाहिँ अब चाहिँ बहुदलमा पनि प्रधानमन्त्री भएका लोकेन्द्र बहादुर चन्द्र, सूर्यबहादुर थापा अनि त्यस यताका अहिले जीवित पूर्व प्रधानमन्त्रीहरू, यी सबै उत्तिकै दोषी छन्, यी सबैले भारतको नुन खाएका छन्। त्यो रणनीतिक हिसाबले भन्ने हो भने चिनिया सेना सबभन्दा छिटो त्यही बाटो भएर चाहिँ दिल्ली पुग्छन्, त्यो कुरा इन्डियालाई राम्रोसँग थाहा छ। त्यस कारणले पनि त्यहाँ एउटा चेकपोस्ट बनाउन खोजेको भनेर हामीले मान्नुपर्छ। इन्डियाको बदनियतपूर्ण क्रियाकलापका कारणले त्यो जमिन चाहिँ नेपालले छाड्न बाध्य हुनु परेको। प्रधानमन्त्री भएको व्यक्तिको सँग सूचना संयन्त्र छैन भन्न सुहाउँछ ल तपाईँ उत्तर दिनुहोस् मलाई। उहाँलाई राजनीतिक रूपमा सङ्कट पर्यो, उहाँको कुर्सी धर्मरायो, पार्टीभित्रै उहाँलाई चाहिँ हटाउने कुरा चलिरहेको थियो। तर उहाँले यस्तो अवसर चुन्नु हो नि जुन अवसरले उहाँलाई चाहिँ उहाँको राजनीतिक फाइदा भयो कि। नेपाल र इन्डियाले चाहिँ 1950को जुलाई 31मा सन्धि गर्दाखेरि धारा 8 र धारा 1ले सुगौली सन्धिलाई रद्द गरेर नेपालको सिमाना टिस्टादेखि सतलजसम्म कायम भएको छ। त्यसै गरी सुगौली सन्धिकारी पक्ष 1950को अक्टोबर 30 तारिकमा नेपाल र बेलायतले सन्धि गरेर त्यसको पनि धारा 8ले सुगौली सन्धि रद्द गरिसकेको छ। यो आधारमा तपाईँले भने जस्तै प्रधानमन्त्रीले चाहिँ टिस्टादेखि सतलजसम्मको नक्सा जारी गर्न सक्नुहुन्थ्यो। हामीले तत्कालीन परिस्थितिमा यो नक्साको स्वागत गरेको, यसको अर्थ ग्रेटर नेपालको मागलाई परित्याग गरेको होइन, सतलजदेखि टिस्टासम्मको नक्साको पक्षमा छौँ। वास्तवमा नेपालले फलोअप चाइनापट्टि गरेको भए चाइनाले एउटा निर्णय दिइसक्थ्यो, लिपुलेख चाहिँ ल गल्ती भयो, डकुमेन्टको आधारमा नेपालको रहेछ, हामी चाहिँ त्यो किसिमको व्यवस्थाबाट हामी फर्किन्छौँ। यदि चीनले नेपालको भूमि मिचेको भए त्यो मिचेको कुराका विरुद्धमा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले सशक्त रूपमा आवाज उठाउँछ र तपाईँले भन्नुभयो यसको फलोअप म गर्छु। लडाइँ सम्पन्न भइसकेपछि, युद्ध विराम भइसकेपछि एउटा सन्धि भयो अमरसिंह थापा र उता इस्ट इन्डिया कम्पनीको सेनानायक डेभिड अक्टरलोनीको बिचमा। ती दुईटाको बिचमा सन्धि हुँदाखेरि चाहिँ काली नदीदेखि सतलज नदीसम्मको जमिन चाहिँ नेपालले छाड्नुपर्नेछ र काली नदी ब्रिटिस इस्ट इन्डिया कम्पनी र नेपालको बिचको सिमाना हुनेछ भन्ने कुरा लेखिएको छ। नेपालको राजाले त सही गर्दै गरेनन्। नेपालको राजप्रतिनिधिले 1816को मार्च 4 तारिकमा अर्थात् 17औँ दिनमा नभएर 93औँ दिनको दिन मात्रै सही गरेर बुझाएको छ। र यसरी चाहिँ समयको हिसाबले पनि र सन्धि गर्नुपर्ने व्यक्तिको हिसाबले पनि यो सन्धि अमान्य छ। हामीलाई चाहिँ लडाइँमा सहयोग गरेर खुसी पारेको हुनाले पहिले तपाईँहरूकै भएको सुगौली सन्धिमा हाम्रो इस्ट इन्डिया कम्पनीमा गाभिएको त्यो जमिन हामी तपाईँहरूलाई फिर्ता गर्छौँ भनेर भनेको छ। सिधै हाम्रो जमिन, हाम्रो नक्सा चाहिँ टिस्टाको 70 किलोमिटर पूर्व नगरकट्टादेखि सतलज नदीसम्म बनाए हुन्छ। तर अहिले चाहिँ हामी त्यही 390 स्क्वायर किलोमिटर करिब चाहिँ पाउँदाखेरि अब हर्ष बढाइ गरिरहेछौँ।
दर्शकहरू नमस्ते, नेपाल आजमा यहाँलाई स्वागत छ। म माधव गुरागाई। आज हामीसँग हुनुहुन्छ राष्ट्रवादी छविले ओतप्रोत व्यक्तित्व फणीन्द्र नेपाल। उहाँ ग्रेटर नेपाल राष्ट्रवादी अभियानको संयोजक पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई नेपाल आजमा स्वागत छ।
धन्यवाद माधवजी।
नेपाल सरकारले भर्खरै नेपालको नयाँ नक्सा जारी गरेको छ।
हजुर।
यो विषयलाई यहाँले कसरी लिनु भएको छ?
एउटा कुरो त हामीले बारम्बार लिम्पियाधुरा समेत राखेर नेपालको नक्सा जारी गर्नु पर्यो भनेर इन्डियाले हाम्रो जमिनलाई उसको पोलिटिकल म्यापमा राख्नुभन्दा पहिलेदेखि नै, यो त 8 महिना भयो, तर हामीले त विगत धेरै लामो समयदेखि चाहिँ कालापानीको समस्या समाधान गर्नु पर्यो, लिम्पियाधुरासम्मको नक्सा चाहिँ नेपालको नक्सा, नेपालको नक्साका रूपमा सार्वजनिक गर्नु पर्यो भनेर हामीले भन्दै आएको, तर सुनवाई भएको थिएन। र इन्डियाले चाहिँ गएको कार्तिक 16 गते नोभेम्बर 2 तारिकमा उसले चाहिँ हाम्रो चाहिँ त्यो क्षेत्र चाहिँ आफ्नो पोलिटिकल म्यापमा राखेर उसले के भन्यो भने it's our sovereign territory भन्यो, होइन।
अहिले नेपाल र इन्डियाको मिडियामा बुद्धिजीवीमा एउटा केही बहस चलिरहेको छ भने महाकाली नदीको स्रोत चाहिँ लिपु खोला हो कि लिम्पियाधुरा हो, यो विषयमा चाहिँ सरको धारणा के हो?
इन्डियनहरूले अब लिपु खोलालाई पहिले भन्दै थिए, अझ पछि त कालापानीमा जहाँ उनीहरूले चाहिँ सैनिक क्याम्प राखेका छन् त्यसको अगाडिपट्टि चाहिँ पोखरी बनाएको छ, त्यो पोखरी चाहिँ अब त्यो त अब जलाधार क्षेत्र भएको हुनाले जहाँ पनि पानी आइरहन्छ, अनि त्यो पोखरी बनाएर त्यो पोखरीको निकास निस्किने ठाउँलाई चाहिँ जहाँसम्म उनीहरूले कब्जा गरेका छन् ठिक त्यसको तलबाट चाहिँ काली नदी बग्छ भनेर चाहिँ भनेपछि त बाँकी रहेको सबै इन्डियाको हुने भयो। लिपु खोला मात्रै होइन, अहिले त उनीहरू त तल झरिसके। त्यस कारणले एक त लिपु खोलाको पानी थोरै छ, त्यो खोला हो, लिम्पियाधुराबाट निस्केको चाहिँ नदी हो। त्यस कारणले अब त्यो उनीहरूले भनेको चाहिँ लिपु खोला मान्ने पनि कुरै भएन। अहिले देखाएको तिर सानो चाहिँ खरे टाइपको चाहिँ, खरे नभनौँ, त्यो सानो खोला, खोल्सा जस्तो पानी नै निस्किन्छ सधैँभरि, किनभने त्यो सानो पोखरी बनाएको छ, त्यो पोखरीको निकास चाहिँ त्यहाँबाट निस्किन्छ, त्यसलाई उनीहरूले काली नदीको मुहान भनिरहेका छन्। जबकि लिपु खोलाबाट आएको नदी खोला ठुलै छ, त्योभन्दा पनि झन् ठुलो चाहिँ लिम्पियाधुराबाट आएको छ। त्यस कारणले त्यो त साँच्चै भन्ने हो भने एउटा ठेट नेपाली भन्ने भने त्यो त अन्धाले पनि, हुन त अन्धाले देख्दैन, तर चाहिँ सिधै छामेर पनि भन्न सकिने कुरा हो कि काली नदीको मुहान चाहिँ लिम्पियाधुरा हो।
भनेपछि मूल खोला चाहिँ लिम्पियाधुराबाट सुरु भएको खोला हो अनि सहायक खोला चाहिँ लिपु खोला हो भन्न सकिन्छ।
हजुर, सकिन्छ।
त्यही भएर नेपालको सीमा लिम्पियाधुराबाट सुरु हुन्छ।
यो लिम्पियाधुराबाट सुरु हुन्छ भन्ने कुरा चाहिँ अब सुगौली सन्धिका आधारमा शाश्वत सत्य,
तर अहिलेको विवादको विषय त यो
विवादको विषय उसले चाहिँ बनायो नदी चाहिँ त्यो होइन भनेर, होइन।
महाकाली नदी
तर म के भन्छु भने इन्डियाले नै, इन्डियाका जलस्रोतविद मात्रै ल्याएर त हुँदैन, इन्डिया, पाकिस्तान, चीन अनि बेलायत जति पनि मुलुकका चाहिँ जलस्रोत विज्ञहरू छन् नि, ती सबैलाई ल्याएर चाहिँ एकपल्ट फिल्ड सर्वे गरे भयो नि त, कुन चाहिँ नदी चाहिँ बढी पानी छ, कुन चाहिँ काली हो। यद्यपि उनीहरूले भन्लान् केही समयपछि सुगौली सन्धि कालको कालमा चाहिँ अब त्यो लिम्पियाधुराबाट निस्केको नदीलाई काली नदी नै भनिन्थ्यो। पछि बिस्तारै जब लिपु खोलालाई उनीहरूले काली मान्न थाले त्यसलाई चाहिँ कुटियाङदी भने, तर कुटियाङदी भने तापनि त्यो सौका भाषामा चाहिँ त्यो कुटी भनेको चाहिँ काली, याङदी भनेको नदी
भनेपछि स्पष्ट भन्नुपर्दाखेरि एउटा खोलाको ट्रिब्युटरिजलाई चाहिँ मूल नदी मान्न सकिँदैन, त्यही भएर सीमा सहायक नदी मात्रै हो।
सकिँदैन। त्यो त सहायक शाखा हो, त्यो नदी हो त्यो। ऊ चाहिँ लिम्पियाधुराबाट आएको ठुलो नदीमा लिपुलेकबाट आएको चाहिँ एउटा चाहिँ सानो खोला मिसिन्छ।
यहाँ त एकदम धेरै यो विषयमा अध्ययन पनि गर्नुभएको छ। भारतीय सेना कालापानीमा कसरी बस्यो?
यसमा चाहिँ अब दुईवटा कुरा आइरहेछन्। अब 1962मा चाहिँ अब सिनो इन्डिया वार भएपछि अब उनीहरू फर्किनु पर्यो। फर्किने क्रममा चाहिँ कालापानीमा आइसकेपछि चाहिँ अनि यो ठाउँ चाहिँ अब बस्न उपयुक्त रहेछ, त्यो त नेपालको टेरिटोरी भयो, त्यहाँसम्म त चाइनिज फौज नआउने भयो, त्यहाँ उनीहरू यता आइसके भने अब यहीँ बसौँ भन्ने हिसाबले बसे भन्ने एउटा मान्यता छ। अर्को चाहिँ अब 18वटा चेकपोस्ट इन्डियाले राखेकोमा 17वटा गए, एउटा चाहिँ त्यहीँ राखे भन्ने छ, होइन। अनि जसरी बसे पनि अब 62मा चाहिँ त्यो वार पछाडि चाहिँ आएका चाहिँ सेनाहरू अनि पछाडि चाहिँ अर्धसैनिक बलको रूपमा त्यसलाई प्रतिस्थापित गरेर राखियो भन्ने छ। यद्यपि हामी चाहिँ उसले इन्डियाले भनेको भरमा इन्डो टिबेटन बोर्डर फोर्स छ त्यहाँ भनेको छ, तर त्यो अर्धसैनिक बल हो कि पूर्ण रूपको सेना हो भन्ने कुरा चाहिँ नेपालले छानबिन गरेको छैन। इन्डियाले जे भन्छ त्यसलाई मानिरहेको छ। हुन त इन्डियाले ढाँटेको हुनसक्छ नि त, सीमावर्ती ठाउँमा चाहिँ सेना राख्न हुँदैन भन्ने छ, त्यस कारणले उसले अर्धसैनिक बल राखेको भनिराखेको हुनसक्छ, तर उसले चाहिँ सेना राखेको हुनसक्छ। यो कुरा त फेरि अब हाम्रै नेपालको सेनाले, हाम्रो राष्ट्रिय अनुसन्धान विभागले, रक्षा मन्त्रालयले, सशस्त्र प्रहरी बलले, गृह मन्त्रालयले भन्ने कुरा हो नि त यो त।
कालापानीको भूभाग जुन छ त्यहाँदेखि लिम्पियाधुराको भूभागमा बसिरहेको सबै मान्छेहरू सबैसँग त भारतको रासन कार्ड, आधार कार्ड रहेछ नि त, उहाँहरूले त्यस्तै बताइरहनु भएको छ इन्डियन पक्षले।
एउटा कुरा माधवजी, नापी विभागको पूर्व महानिर्देशक पुण्यप्रसाद ओलीले हामीले चाहिँ 32 सालमा नेपालकै तर्फबाट नेपालको नक्सा बनाउन खोज्दा लिम्पियाधुराबाट निस्किएको काली नदीलाई नै सीमा बिन्दु मानेर त्यहाँसम्मको भूभाग समेटेर नक्सा बनाउन खोजेका थियौँ। तर तत्कालीन दरबारले र तत्कालीन शाही नेपाली सेनाले रोकेर हामीले चाहिँ त्यो भूभाग छोडेर नक्सा बनाउनु पर्यो भन्ने कुरा आएको छ नि त। अनि अब त्यसले त के देखाउँछ भने जमिन त अब इन्डियाले दाबी गरेको कुरा विभिन्न अभिलेखले गलत साबित गर्छ, तर नेपाल आफैले इन्डियाको इन्ट्रेस्टमा जमिन छोडेको देखिन्छ। किनभने इन्डिया त 62मा आएर बसिसक्यो। अनि 32 सालमा नेपालले आफ्नो नक्सा बनायो। आफ्नो नक्सा बनाउँदाखेरि चाहिँ आफ्नो भूभाग समेट्न खोज्दाखेरि नापी विभागमाथि चाहिँ अब के भनियो भने अङ्कुश लगाइयो। शाही नेपाली सेना र तत्कालीन दरबारको अब चाहिँ सीमा हेर्ने शाखा त्यहाँ के छ, कसले कसले गर्यो त्यो अब भनेपछि इन्डियाको इन्ट्रेस्टमा पहिलेदेखि नै नेपालले आफ्नो भूमि चाहिँ आफ्नो नक्सामा नराखेको त देखियो नि त।
भनेपछि नेपालले आत्मसमर्पण गरे हो त्यो समयमा।
अब के कारणले गर्यो इन्डियासँग चाहिँ? अब एउटा कुरा के हुन्छ भने राजनीतिमा कहिलेकाहीँ गिभ एन्ड टेक हुन्छ कि, कहिलेकाहीँ कस्तो हुन्छ भने जेन्टलम्यान एग्रिमेन्ट, तपाईँले मलाई चाहिँ 10,000 रुपियाँ दिनुभयो भने तपाईँलाई म कागज पनि गर्दिनँ, तपाईँलाई म चेक पनि दिन्न, म चाहिँ फिर्ता गर्छु भनेको हुन्छु, तपाईँले चाहिँ हो नेपालजीले फर्काइहाल्नुहुन्छ नि भन्नुहुन्छ भने जस्तै अब त्यहाँ चाहिँ अब पञ्चायत व्यवस्था थियो त्यति बेला नेपालमा, निर्दलीय पञ्चायत व्यवस्था, बहुदलीय व्यवस्थालाई विस्थापित गरेर आएको थियो। अनि त्यो चाहिँ तानाशाही प्रवृत्ति त्यहाँ थियो भनेर भनिन्छ। अनि अब इन्डियालाई खुसी पार्नु जरुरी थियो। यद्यपि यो म प्रामाणिक कुरा गरिरहेको छैन, यो अनुमानित तर के भने सम्भाव्य कुरा गरिरहेको छु। किनभने नेपाललाई नसोधिकन नेपालको भूमिमा इन्डियन सैनिकहरू बस्न सक्ने सम्भावना थिएन, तर उनीहरू बसे। र अहिले पनि ठाउँ ठाउँमा कतिपय कुराहरूमा के आउँछ भने अब ठिकै छ, अब चाहिँ हामीलाई सोधेर केही समयको लागि बस्छु भनेको हो, बस्न दिउँ भन्ने कुरा पनि आइरहेको छ। कतिपय सन्दर्भमा त मैले एकपल्ट चाहिँ परराष्ट्र मन्त्रालयमा एउटा यस्तो पत्र फेला पारेको छु। यदि त्यति बेला म अब यो विषयको चाहिँ यसरी म अगाडि बढ्छु भन्ने थिएन, उत्सुकता त थियो। मलाई चाहिँ त्यहाँ एकजना सहसचिव हुनुहुन्थ्यो कुमार गेवाली परराष्ट्रमा, उहाँको मेरो नजिकको सम्बन्ध थियो। अनि उहाँले यो विषयमा कुरा हुँदै गर्दाखेरि पक्र्नुहोस् है नेपालजी, तपाईँलाई म एउटा महत्त्वपूर्ण कुरा देखाइदिन्छु भनेर चाहिँ एउटा पत्र लिएर आउनुभयो। त्यो पत्र चाहिँ त्यो खैरो खैरो रङको त्यो रेमिङटन भन्ने पुरानो जमानाको टाइप राइटर हुन्छ नि, त्यसले टाइप गरेको चाहिँ त्यहाँ एउटा पत्र छ। त्यस पत्रमा चाहिँ नेपालको राजाले भनेर चाहिँ त्यहाँ श्री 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 भनेर 5वटा श्री लेखेर श्री 5 महेन्द्रले हामीलाई बस्न दिएको भनेर त्यहाँ लेखेको छ होइन। अनि मैले त्यही बेलै प्रश्न गरेँ कुमार गेवालीसँग, यो त उनीहरूले लेखेको पत्र हो, नेपालको राजाले बस्न दिएको भए त नेपालको राजाको लेटर हेडमा लेखेको हुनु पऱ्यो नि त, राजा महेन्द्रको सही हुनु पऱ्यो, अनि पो मानिन्छ त। त्यो कुरा चाहिँ उनीहरूले खै त डेट यति यतिमा चाहिँ नेपालको राजाले हामीलाई बस्न दिएको हुनाले भनेर डेट राजाको चाहिँ रेफरेन्स लेटर चाहिँ उल्लेख गरेर त्यहाँ आउनु पऱ्यो त्यहाँ त्यो कुरा, त्यो त छैन त भन्दाखेरि अब इन्डियनहरूको अब चाहिँ मनपरी हुन्छ, अब यस्तो पत्र चाहिँ यहाँ हामीसँग छ भन्नु हो। अनि मैले धेरै पत्रकारलाई भनिसकेँ, अब त्यो त अहिले छ कि छैन थाहा छैन, तपाईँ पनि गएर हेर्न सक्नुहुन्छ, त्यो चाहिँ इन्डिया डेस्कमा पाइन्छ। त यसरी चाहिँ अब इन्डियाले अब जबरजस्तीसँग अब तथ्यहरूको चाहिँ विचलन गर्दै अनि आफू बसेको कुरालाई चाहिँ अब सही कुरा सही साबित गर्दै अहिले पनि तपाईँ भन्नुहोस् न, नेपालले चाहिँ पटक पटक चाहिँ अब विरोधको स्वरूप चाहिँ नोट पठाइसकेको छ, हाम्रो टेरिटोरी भनिसकेको छ। र प्रत्येक पटक इन्डियाले चाहिँ हामी वार्ता गर्न तयार छौँ, तर जुन क्षेत्रको बारेमा तपाईँहरू कुरा गर्दै हुनुहुन्छ it's a sovereign territory of India भनेर पटक पटक भनिरहेको छ। 3 पटक भन्दा कि 4-5 पटकै भइसक्यो। वार्ता हुन्छ तर यो विषयमा वार्ता हुँदैन भनिसकेको छ। हामी छोड्दैनौँ, यो त हाम्रो टेरिटोरी हो।
तत्कालीन समयमा इन्दिरा गान्धीले त्यतिखेर काङ्ग्रेस आईको सरकार थियो भारतमा, त्यतिखेर महेन्द्रलाई त्यो भूमि इन्डियालाई नदिए सिक्किम बनाइदिन्छौँ भनेर धम्की दिएको भनिन्छ नि।
हजुर, अब त्यो चाहिँ हुन पनि सक्छ, किनभने इन्दिरा गान्धीकै मातहतमा रहेका कर्मचारीहरूले रका चाहिँ रमा कार्यरत भएका कर्मचारीले किताबै लेखेका छ कि इन्दिरा गान्धीले चाहिँ बङ्गलादेश बनाइसकेपछि अनि दोस्रो चरणमा चाहिँ नेपालको तराई टुक्र्याउने उनको योजना थियो। तर उनले पोलिटिकल्ली उनले चाहिँ जुन इन्डियाभित्र चाहिँ यो के भन्छ इमर्जेन्सी लागू गरेको हुँदा इमर्जेन्सी पछाडिको चुनावमा चाहिँ उनी पराजित भइन्। चुनावभरि त ध्यान अब चुनावमै केन्द्रित हुने भयो, अरूतिर गतिविधि उनले गर्न पाएनन्। र यदि त्यो चुनावमा उनले जितेको भए चाहिँ उनले चाहिँ नेपालको तराई टुक्राउने अभियानमा हामीलाई चाहिँ लगाइसकेको थियो। तर अब उनी पराजित भएपछि जुन सरकार आयो उसले त्यो कामलाई अगाडि बढाएन भन्ने छ। त्यस कारणले उनले धम्की दिएको कुरालाई हामी चाहिँ नजरअन्दाज गर्न सक्दैनौँ, त्यो सत्यको धेरै नजिक छ।
जुन भूमिमा अहिले भारतीयको कब्जा छ त्यो ठाउँमा त सबै मानिसहरूको भारतीय आधार कार्ड, भारतीय रासन कार्ड भएको मान्छेहरू छन् नि त।
हजुर, 32 सालमा नेपालले आफ्नै नपी विभागको तर्फबाट नक्सा बनाउन खोज्दाखेरि चाहिँ अब सरकारले अब त्यति बेला चाहिँ अब एब्सोल्युट मोनार्की थियो, राजाले अनि राजाको मातहतमा रहेको शाही नेपाली सेनाले हुँदैन भनिसकेपछि अब नक्सा चाहिँ अब तपाईँलाई पनि थाहा छ, कालापानी पनि अस्ति भर्खरै कार्तिकतिर नै बल्ल हालेको हो होइन, कालापानी पनि नभएको नक्सा चाहिँ नेपालले चलाइराखेको थियो। भनेपछि अनि के कुरा बुझ्नु पऱ्यो भने 32 सालमा नेपालले चाहिँ त्यो नक्सा नबनाउनु भनेपछि त उसले नबनाउनु भन्नुको अर्थ त्यो भूभाग छाड्नु हो नि त। अनि कुटी नाभी गुन्जीमा जुन सौका जातिहरू बस्छन् नि त उनीहरू त इन्डियाले त खुसी पार्नको निमित्त पनि उनीहरूलाई आधार कार्ड दिने, अनि सस्तोमा सामान दिने, अनि उनीहरूलाई चाहिँ आवश्यक पर्ने चाहिँ ऋण दिने, व्यापार गर्नको सुविधा दिने, यी कुरा त उसले गर्नु स्वाभाविक हो। किनभने उसलाई ती जनतालाई चाहिँ आफ्नो पक्षमा पार्नु थियो, भोलि आवश्यक पर्दाखेरि चाहिँ यो चाहिँ अब इन्डियन टेरिटोरी हो भनेर भनाउनु थियो उनीहरूको मुखबाट। त्यस कारणले उसले त्यो गर्यो, त्यो स्वाभाविक हो त्यो उसको पक्षबाट। तर के भने हामीले त 32 सालमा छोडेका रहेछौँ नि त, हामीले किन छोड्यौँ भन्ने कुरा पनि त उत्तिकै अहम महत्त्वको कुरा हो नि त। छोड्नु हुँदैन थियो हामीले। 18 सालको चाहिँ जनगणनामा नेपालले जनगणना गरेको, 15 सालको चाहिँ निर्वाचनमा त्यहाँका जनताले भोट हालेको भन्ने हुँदाहुँदै किन हेर्दा हेर्दै हेर्दा हेर्दै के अरे इन्डियन स्वार्थका निमित्त चाहिँ त्यो जमिन चाहिँ त्याग्दै गइयो त?
त्यसो भए नेपाल सरकारको असक्षमता देखियो त्यसमा।
असंलग्नता मात्रै होइन, त्यो चाहिँ बिकाउपन देखियो हरेक पार्टीको। भन्नुहोस् न, इभन राजा महेन्द्रदेखि वीरेन्द्र हुँदै ज्ञानेन्द्रसम्मका तिनटै राजा बिकाउ, जसले चाहिँ कालापानीमा सेना बसेको। अब राजा चाहिँ सेनाको परम सेनाधिपति हुने अनि आफ्नो जमिनमा चाहिँ भारतीय सेना बसेको ठुलो ठुलो हेर्ने, यो कहीँ पनि हुने कुरा हो र यो। अनि अब राजा महेन्द्रदेखिका प्रधानमन्त्रीहरू अब चाहिँ मातृका प्रसाद कोइरालादेखि बीपी कोइराला हुँदै अब डाक्टर केआई सिंह हुँदै नगेन्द्र प्रसाद रिजाल अनि अब सूर्यबहादुर थापा, मरिचमान सिंह अनि बहुदलका चाहिँ अब चाहिँ बहुदलमा पनि प्रधानमन्त्री भएका लोकेन्द्र बहादुर चन्द, सूर्यबहादुर थापा अनि त्यस यताका अहिले जीवित पूर्व प्रधानमन्त्रीहरू, यी सबै उत्तिकै दोषी छन्। यी सबैले भारतको नुन खाएका छन्, सबैजना राष्ट्रघाती हुन्।
सबैजना राष्ट्रघाती हुन्।
तपाईँ लाजमर्दो कुरा होइन, सुन्नुहोस् त, इन्डियाले बाटो बनाएको बनाएछ हाम्रो टेरिटोरीमा, लिपुलेक के अरे चाहिँ तल चाहिँ लिम्पियाधुराको मुनि तर नाभिडाङ गुन्जी अनिखेर चाहिँ उता लिपु भन्ज्याङतिर चाहिँ बाटो गएको छ। अनि त्यो बाटो बनाउँदाखेरि चाहिँ त्यो चट्टानमा ब्लास्ट भएको छ। त्यो ब्लास्टमा चाहिँ ठुल्ठुला ढुङ्गाहरू चाहिँ माटोसहित महाकाली नदीमा खसेर चाहिँ महाकाली नदी नै अवरुद्ध भएर चाहिँ अब नदी कताबाट बग्ने हो भन्ने समस्या आइपऱ्यो भन्ने कुरा चाहिँ यहाँ नेपालका राष्ट्रिय दैनिक पत्रिकाहरूमा न्युज आएको छ। अनि प्रधानमन्त्रीले सारा संयन्त्र चाहिँ आफ्नो मातहतमा राख्नुभएको छ, इभन राष्ट्रिय अनुसन्धान केन्द्र समेत चाहिँ। अनि उहाँले चाहिँ मैले जानकारी नै पाइनँ भनेर भन्न सुहाउँछ, यो लाजमर्दो कुरा होइन। यदि यही कुरा युरोपियन एरियामा, इयुमा अथवा बेलायतमा वा चाहिँ स्क्यान्डिनेभियन कन्ट्रीहरूमा अथवा अमेरिकामा यदि यस्तो ढाँट्ने प्रधानमन्त्री भएको भए नि ऊ झुन्डाइसकिन्थ्यो। यहाँ त उहाँ बडो राष्ट्रपति भएर हाँसेर हिँडिरहनु भएको छ, लाजमर्दो कुरा हो।
त्यो भूमि सामरिक रूपमा भारतको लागि महत्त्वपूर्ण छ भन्छन् नि, त्यही भएर भारतले छोड्दै छोड्दैन कुनै हालतमा पनि भन्छन्। यो विषय चाहिँ
होइन, अब हामीले चाहिँ उसलाई छाड्नुपर्छ भन्नु पऱ्यो। हामी भन्छौँ हामी उसको पक्षमा लागेर कि उसले त कहाँ छाड्ला र भनेर हामी मनोवैज्ञानिक रूपमा दबिएर कुरा गर्छौँ। त्यहाँ करिब करिब 20,000 फिटको एउटा चाहिँ अग्लो थुम्को छ माटोको पहाड भनौँ न, त्यो पहाडमा चढेर चाहिँ ढुङ्गा लडायो भने पनि तिब्बततिर बग्छ जान्छ। अनि ढुङ्गै हानेर चाहिँ अब चिनिया सेनालाई चाहिँ धपाउन सकिन्छ भन्ने त्यो कुरा पनि कहिलेकाहीँ व्यक्त गरिन्छ। भने अब रणनीतिक महत्त्वको त हो नै, तर कुरा के भने अहिले चाहिँ अमेरिकामा स्विच दबाउँदाखेरि चाहिँ लिबियामा कर्नल कदाफी बसेको घरमा प्रहार हुन्छ यो जमानामा। अनि त्यो स्थलगत रूपमा चाहिँ त्यो नाका महत्त्वपूर्ण हो भन्ने कुरा अब मान्दा मान्दै पनि त्यसलाई नै एउटा अहम महत्त्वको कुरा हो भन्न चाहिँ सकिँदैन। तर के भने अर्को महत्त्वपूर्ण कुरा के भने अहिले त संसार त आर्थिक कूटनीतिमा चलेको छ, आर्थिक उपनिवेश कायम गर्ने कुरामा अगाडि बढेको छ भने त्यो ठाउँबाट जहाँ अहिले चाहिँ इन्डियाले बाटो बनायो हाम्रो नेपाली भूभागमा, त्यहाँबाट चाहिँ कैलाश मानसरोवर जाने चाहिँ जुन तिब्बतबाट जान्छ त्यहाँसम्म पुर्याउन उसले खोज्यो, यद्यपि 5 किलोमिटर चाहिँ बनाउन बाँकी छ भनेको छ। अनि त्यो धार्मिक पर्यटनमा आउने मानिसहरूको चाहिँ अब ट्याक्स उठाउनको निम्त पनि त्यो ठाउँ प्रयोग हुने भयो, धेरै पैसा उठ्ने भयो ट्याक्सबाट। कारण त्यो धार्मिक पर्यटनको एउटा चाहिँ प्रमुख मार्गको रूपमा त्यसलाई विकास गर्न खोजेको इन्डियाले देखियो होइन। बरु त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। यद्यपि अब त्यो चाहिँ दिल्ली जाने सबभन्दा छोटो मार्ग पनि पर्छ। फेरि हेर्नुहोस्, रणनीतिक हिसाबले भन्ने हो भने अब चाहिँ चिनिया सेना सबभन्दा छिटो त्यही बाटो भएर चाहिँ के अरे दिल्ली पुग्छन्, त्यो कुरा इन्डियालाई राम्रोसँग थाहा छ। त्यस कारणले पनि त्यहाँ एउटा चेकपोस्ट बनाउन खोजेको भनेर हामीले मान्नुपर्छ।
भारतको सुरक्षा संवेदनशीलतालाई चाहिँ नेपालले सम्बोधन गरिदिनुपर्छ कि जरुरी छैन?
होइन, उसको संवेदनशीलतालाई हामीले बुझिदिनुपर्छ, तर त्यसको अर्थ हामीले दुःख पाउनुपर्छ भन्ने त होइन नि त। हाम्रो भूभाग कब्जा गरेर उसलाई दिनुपर्छ भन्ने त होइन नि त। के भने 1962मै उसले चाहिँ लिजमा लिएको भए केही समयको लागि सर्टेन टाइम तोकेर एउटा कुरा हुन्थ्यो। तर के भने अहिले उसले चाहिँ हाम्रो टेरिटोरीलाई, हाम्रो सोभरेन्टी रहेको टेरिटोरीलाई चाहिँ उसले it's our sovereign territory भनेर चाहिँ पटक पटक भनिरहेको छ। अब ऊ चाहिँ ठुलो राष्ट्र पनि भयो, उसको सञ्चार माध्यम पनि विश्वभरि सुनिने खालको छ। त्यहाँदेखि उसले भन्दैमा उसले छानेको होला, हामी हेकेलाले पेलेर पनि त्यो जमिन लिन्छौँ भन्ने ठानेको होला, तर प्रमाण कहीँ पनि छैन इन्डियासँग। इन्डियासँग एउटा प्रमाण छ, त्यो पनि प्रमाण होइन, त्यो ज्यादती हो। के भने 62देखि हामी बस्यौँ र नेपालले चाहिँ आफ्नो जमिनलाई आफ्नो नक्सामा पनि राख्न सकेको छैन। अस्ति हिजो भर्खर चाहिँ अस्ति राख्यो भनेर उसले चाहिँ त्यो डेट मेन्सन गरेर नेपालको टेरिटोरी भयो, उसले किन धेरै धेरै पहिलेदेखि चाहिँ छाड्यो भन्ने कुरा गर्न सक्छ। बरु अब नेपाल सरकारले तिमीहरूले नै दरबार र चाहिँ सेनालाई दबाब दिएर त्यो जमिन चाहिँ तिमीहरूले लुकाएर राखेको रहेछौ, हामीलाई त बल्ल थाहा भयो, मल्टिपार्टी सिस्टम आइसकेपछि गणतन्त्र आएपछि बल्ल हामीले थाहा पायौँ भन्ने लाइनमा हामी जानुपर्छ कि। किनभने त्यो त इन्डियाको बदनियतपूर्ण क्रियाकलापका कारणले त्यो जमिन चाहिँ नेपालले छाड्न बाध्य हुनु परेको। यद्यपि त्यो गलत कुरा हो, हामीलाई चाहिँ देखाइयो नेपाली सेना सबभन्दा राष्ट्रवादी, अनि राजा बस्ने ठाउँ नारायणहिटी झन् सबभन्दा ठुलो राष्ट्रवादी केन्द्र, तर देखियो त राष्ट्रवादी को रहेछ भन्ने कुरा त।
त्यो जमिन नेपालको नक्सामा समावेश हुन सकेन। नेपाल कम्युनिस्ट पार्टी एमाले तत्कालीन अवस्थामा यो विषयमा पनि निकै छलफल भएको कुराहरू पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पनि केही समय अगाडि मिडियामा बताउनु भएको थियो।
हजुर हजुर।
नेताहरूलाई यो विषय थाहा नै रहेछ। नेपालको संविधानमा गलत नक्सा जारी गरियो, गलत निशाना छाप बनाइयो, प्रत्येक सरकारी कार्यालयमा गलत नक्सा प्रयोग गरियो। अब के यी सबै नेताहरूलाई जसले संविधान पारित गरे तिनीहरू राष्ट्रिय घाती हुन् कि होइनन्?
होइन, भौगोलिक अखण्डता विरुद्ध जान कोही पनि नेता सक्दैन र हाम्रो संविधानभन्दा माथि कोही पनि छैन। तर अब संविधान जारी गर्नुभन्दा पहिले नै हामी जस्ता सीमा अभियन्ताहरूले, हामीले त अस्ति भर्खर कार्तिक 16 गते चाहिँ इन्डियाले हाम्रो जमिनलाई उसको नक्सामा राखेपछि मात्रै आवाज उठाएको होइन नि त। हामीले त 20औँ 25औँ वर्ष भइसक्यो यो आवाज उठाएको, लिम्बियाधुरा सहितको नक्सा चाहिँ जारी हुनु पऱ्यो भनेर। त्यो कुरा चाहिँ नसुन्ने। अनि अब यो के भने कुनै न कुनै रूपमा हाम्रा सबै नेता इन्डियाको नुन खाएका छन् होइन।
प्रधानमन्त्रीले खानु भएको छ कि
प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्रीले उहाँले पनि 100% खानुभएको छ।
कसरी खानुभयो?
अनि प्रधानमन्त्री होइन, निराधार होइन, प्रधानमन्त्री भएको व्यक्तिको सँग सूचना संयन्त्र छैन भन्न सुहाउँछ ल?
प्रधानमन्त्रीलाई यहाँले निराधार आरोप लगाउने,
तपाईँ उत्तर दिनुहोस् मलाई। मसँग सूचना संयन्त्र भएन, मलाई सूचना दिनेहरूले ढाँटे, एउटाले ढाँट्छ।
प्रधानमन्त्रीसँग त भएर त जारी गर्नुभयो नि त अहिले नक्सा।
अनि किन कार्तिक 16 गते जारी के अरे इन्डियाले भनेपछि कार्तिकको 20 गते किन जारी गर्नु भएन, कार्तिकको अन्त्यमा किन जारी गर्नु भएन, मङ्सिरमा किन गर्नु भएन, पुसमा किन गर्नु भएन? मलाई पटक पटक भनिएको छ नक्सा के हो र म भरे गरिदिन्छु, प्रेसमा छाप्ने कुरा हो, म जमिन ल्याउँछु भन्नुभयो, अहिले जमिन ल्याउनु भयो, कसलाई ढाँटेको उहाँले? उहाँले प्रधानमन्त्री भएर जे पनि बोल्दा हुन्छ। अनि तपाईँ चाहिँ प्रधानमन्त्रीको पक्षमा अनि निराधार आरोप लाउँछस् भन्नुहुन्छ तपाईँ? निराधार मैले के कुरा गरेँ ल मलाई भन्नुहोस् अहिले।
प्रधानमन्त्रीले त नक्सा त कायम गर्नुभयो, निर्देशन दिनुभयो, मन्त्रीले नक्सा जारी गर्नुभयो।
अरे प्रधानमन्त्रीले त पूर्व प्रधानमन्त्रीहरूसँगको बैठकमा त्यो नक्सा जारी हुनुभन्दा 2 दिन 3 अगाडिको बैठकमा पूर्व प्रधानमन्त्रीहरूको बैठकमा चाहिँ मैले त्यो नक्सा देखेकै छैन, मैले किताबमा पढेकै छैन। अनि उहाँको विभागीय मन्त्री, यो भूमि सुधार व्यवस्थापन मन्त्री, भूमि व्यवस्था मन्त्रीले चाहिँ पद्मा अर्यालले इतिहासमै छैन के अरे लिम्बियाधुरा भनेर भनेको चाहिँ रेकर्ड हामीसँग छ नि। अनि एकाएक चाहिँ नक्सा जारी भयो। नक्सा जारी भएको कुरालाई त ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले हार्दिक स्वागत गरिसक्यो, यसमा कुनै विवाद छैन। हाम्रो जमिन थियो, हाम्रो जमिनलाई हाम्रो नक्सामा राखियो, स्वागतयोग्य कुरा हो। तर किन ढिलो गरियो?
भोलि इन्डियाले मैले कार्तिकमा 16 गते जारी गरेँ, तैँले के हेरेर बसिस् 8 महिनासम्म भन्दाखेरि चाहिँ के जवाब छ? जबकि हाम्रो चाहिँ नापी विभागको पूर्व महानिर्देशकले यो त 32 सालमै लिम्पियाधुरासम्मको रेकर्ड चाहिँ हामीसँग छ भनिसकेको छ। अहिलेको चाहिँ महानिर्देशकले प्रकाश जोशीले हामीले 1 वर्ष लाएर नक्सा बनायौँ भनेर हामी पत्याउँछौँ, ढाँट कुरा गरेर हुन्छ। त्यही के अरे प्रकाश जोशी हो जसले चाहिँ कालापानी क्षेत्र चाहिँ विवादास्पद हो भनेर भनेको।
त्यसो भए प्रधानमन्त्रीले चाहिँ अहिले किन नक्सा जारी गर्नुभएको जस्तो लाग्छ यहाँलाई?
उहाँलाई राजनीतिक रूपमा सङ्कट पर्यो, उहाँको कुर्सी धर्मरायो, पार्टीभित्रै उहाँलाई चाहिँ हटाउने कुरा चलिरहेको थियो। अब पार्टी विभाजन हुने हो कि भन्ने सङ्कट उत्पन्न भइसकेको थियो, अन्तर पार्टी सङ्घर्ष चलिसकेको थियो। त्यस कारणले उहाँले चाहिँ अब एउटा तीरले चाहिँ धेरैतिर निशाना हान्नुभयो, तर पनि त्यो राष्ट्रको पक्षमा भयो, त्यही कारणले हामीले स्वागत गरेको हो।
गएको निर्वाचनमा नाकाबन्दीको समयमा प्रधानमन्त्रीले दिनुभएको राष्ट्रवादी अभिव्यक्ति जस्तै यो पनि एउटा राष्ट्रवादी कार्ड हो कि होइन?
यो राष्ट्रवादी कार्ड हो नै होइन, तर त्यति बेला उहाँले चाहिँ भोट ब्याङ्क तयार गर्नको निमित्त भन्नुभयो। यसपटक चाहिँ उहाँले आफ्नो सुरक्षाका निमित्त चाहिँ नक्सा जारी गर्दा गर्दै पनि त्यो तमाम नेपालीले नाक ठाडो गर्ने अथवा चाहिँ शिर उँचो राख्ने मौका पाए, यति नै कुरा फरक
भनेपछि प्रधानमन्त्रीको भित्रको उद्देश्य चाहिँ पवित्र छैन।
होइन। नक्सा जारी भयो त्यस कारणले पवित्र छैन भन्न मिलेन, तर उहाँले यस्तो अवसर चुन्नु हो नि जुन अवसरले उहाँलाई चाहिँ उहाँको राजनीतिक फाइदा भयो कि उहाँको सत्तालाई चाहिँ लम्बाइदियो। तर के भने म अघि पनि मैले भनिसकेँ, उहाँको व्यक्तिगत फाइदाका निमित्त उहाँले संविधान के अरे नक्सा जारी गर्नुभयो, तर त्यो चाहिँ आम नेपालीका निमित्त एउटा उपलब्धिमूलक कार्य भयो।
त्यसो भए त यो नक्सा जारी हुनु भनेको त बाई प्रोडक्ट जस्तै रहेछ। जसरी हामीले तेलको लागि तोरीको दानालाई पेल्यौँ भने तेल निस्किन्छ अनि बाई प्रोडक्ट पिना निस्किन्छ।
बाई प्रोडक्ट हो यो। हजुर, पिना पनि हुन्छ, पिना निस्किन्छ
त्यसो भए त यो नक्सा यो निस्किनु त बाई प्रोडक्ट रहेछ।
होइन। तपाईँले पनि सुन्नुभएको छ उहाँले के भन्दै हुनुहुन्थ्यो भने नि, म इन्डियासँग,
मूल उद्देश्य पवित्र छैन भने त्यसको बाई प्रोडक्टलाई त हामीले पवित्र मान्न नसकेला नि त।
हजुर होइन, कहिलेकाहीँ के हुन्छ भने फोहोर चिज पनि गङ्गाजलमा हालिदियो भने त्यो पवित्र हुन्छ हेर्नुहोस् भने जस्तै उहाँको मानसिकता जतिसुकै व्यक्तिपरक अथवा आफ्नो राजनीतिक स्वार्थ पूर्ति गर्नका निमित्त भए तापनि यसले तमाम नेपालीको आवाजलाई मुखरित गरिदियो कि हामीले चाहिँ सुगौली सन्धिलाई हामीले मानुन्जेल हाम्रो नक्सा यहाँसम्म हुनुपर्थ्यो, त्यो भयो। त्यस कारणले प्रधानमन्त्री केपी शर्मा ओली धन्यवादको पात्र भए। अहिले हाई छ यो अहिले जुन नक्सा आयो नि, यो प्रधानमन्त्री केपी शर्मा ओलीको कारणले आएको होइन, यो सीमा अभियन्ता लगायत लाखौँ नेपालीको चाहिँ सङ्घर्षले गर्दा आएको हो।
यहाँले यहाँ राष्ट्र यो ग्रेटर राष्ट्रवादी, यहाँ त एउटा ग्रेटर नेपाल राष्ट्रवादी अभियानको एउटा नेता हुनुहुन्छ, प्रधानमन्त्रीको कदमलाई स्वागत गर्नुहुन्छ कि गर्नुहुन्न?
हजुर, मैले सबभन्दा पहिले सायद मैले नै स्वागत गरेको हुँ, स्वागत गर्छु, किन साँच्चै गर्छु हृदयदेखि नै।
साँच्चै गर्नुहुन्छ?
किनभने ग्रेटर नेपालका दुईवटा सँगसँगै हामी प्यारालालली हिँडिरहेका छौँ। एउटा चाहिँ मेची र महाकालीको नेपालको पनि सुरक्षा हुनुपऱ्यो, त्यहाँ भूभाग मेचिँदाखेरि त्यसको पनि चाहिँ त्यो भूभाग तत्काल नेपालमा फिर्ता हुनुपऱ्यो भन्ने पनि माग सँगसँगै छ। र ग्रेटर नेपाल चाहिँ अलिकति दीर्घकालीन केही समय लाग्ने भएको हुनाले हामी त्यो सँगसँगै हिँडिरहेका छौँ। तर त्यो के भने एउटा नक्सा त हामीसँग छ नि त, त्यो नक्सामा रहेको जमिन इन्डियाको हातमा हुनु अनि त्यो जमिन चाहिँ नेपालको नक्सामा नरहनु यो दुर्भाग्यपूर्ण थियो। त्यस कारणले नक्सामा पनि र जमिन पनि नेपालको हुनुपर्छ भन्ने हाम्रो चाहिँ त्यो आन्दोलनको एउटा अङ्ग थियो। र कमसेकम जमिन अहिले नभए पनि नक्सा हामीले प्राप्त गरेका छौँ।
यहाँहरू त प्रधानमन्त्रीको यो कदमलाई राष्ट्रवादी कदम भनेर स्वागत गरेर ढुक्क भएर बस्नु भएको छ। तर अलिकति इतिहासतर्फ फर्क्यौँ हामी।
हजुर,
1950को नेपाल भारत मैत्री सन्धिले ब्रिटिस इन्डियासँग गरेको सम्झौताहरू सबै खारेज गरेको छ। सुगौली सन्धि, त्योभन्दा अगाडि भएको 1815को सन्धि सबै खारेज गरेको छ।
हजुर हजुर
त्यसै गरी बेलायतसँग भएको 1950को अक्टोबर 30मा भएको सन्धिले पनि सबै पूर्व सन्धिहरू खारेज गरेको छ।
हजुर।
खारेज भइसकेको सुगौली सन्धिलाई मानेर हाम्रो सीमालाई लिम्पियाधुरालाई मात्रै हामीले किन मान्ने? पुरै विशाल नेपाललाई प्रधानमन्त्रीले किन आफ्नो म्यापमा हाल्न नसक्नु भएको?
अब यो त गम्भीर र चुनौतीपूर्ण र अहम महत्त्वको प्रश्न गर्नुभयो तपाईँले। कार्तिक 16, म फेरि पनि दोहोऱ्याउँछु, कार्तिक 16मा इन्डियाले हाम्रो जमिनलाई उसको पोलिटिकल म्यापमा राखेपछि तत्काल नेपालले पनि नक्सा जारी गर्नु पर्यो लिम्पियाधुरासम्मको भन्दा 8 महिनासम्म कुर्ने प्रधानमन्त्रीले। अनि अब तपाईँले भनेको कुरा सही हो, नेपाल र इन्डियाले चाहिँ 1950को जुलाई 31मा सन्धि गर्दाखेरि धारा 8 र धारा 1ले सुगौली सन्धिलाई रद्द गरेर नेपालको सिमाना टिस्टादेखि सतलजसम्म कायम भएको छ। त्यसै गरी सुगौली सन्धिकारी पक्ष 1950 को अक्टोबर 30 तारिकमा नेपाल र बेलायतले सन्धि गरेर त्यसको पनि धारा 8ले सुगौली सन्धि रद्द गरिसकेको छ। यो आधारमा तपाईँले भने जस्तै प्रधानमन्त्रीले चाहिँ टिस्टादेखि सतलजसम्मको नक्सा जारी गर्न सक्नुहुन्थ्यो होइन। तर यो एउटा चाहिँ अब एउटा प्रक्रियामा गएर मात्रै सम्भव थियो। किनभने अब पहिलो कुरा त सुगौली सन्धि रद्द भइसकेको छ भन्ने कुरालाई इन्डोर्स गर्नु पर्यो नेपालको संसदले। इन्डियनहरूलाई भनिदिनु पर्यो कि हामी अब सुगौली सन्धि मान्दैनौँ होइन। अहिले त हाम्रै जमिन हुँदाखेरि त हाम्रै टेरिटोरी भएको हामी चाहिँ नेपाल एकपक्षीय रूपमा निकाल्यो, हामी मान्दैनौँ भनिरहेको छ।
तर खारेज भइसकेको सन्धिलाई त मान्दिनँ भन्नु जरुरी नै छैन नि, होइन र?
छैन। तर के भने अहिलेसम्म भनेन नि त। अहिलेसम्म नेपालको इतिहासमा नेपाल सरकारका मानिसहरूले, नेपालका प्रधानमन्त्रीहरूले कसैले पनि सुगौली सन्धि रद्द भइसकेको छ, त्यस कारण हाम्रो सिमाना चाहिँ टिस्टादेखि 70 किलोमिटर पूर्व नगरकट्टादेखि अनि सिमला सहरको किनारामा रहेको चाहिँ सतलज नदीसम्म हुन्छ। त्यसको क्षेत्रफल चाहिँ 2,04,917 वर्ग किलोमिटर हो। हामी अब त्यो दाबी गर्छौँ भनेर त भनेको छैन नि त अहिलेसम्म।
तर दुईटा देश बिचमा बसेर समझदारी भएर पुरै पुरै सन्धिहरू खारेज भइसके पछाडि त त्यो त कानुनी रूपमा त नगरकट्टादेखि सतलजसम्मको भूमि त नेपालको हो।
हजुर। अब यो दायित्व चाहिँ म माधवजीलाई पनि अलिकति सुम्पन्छु। तपाईँले प्रधानमन्त्रीलाई भेटेर, परराष्ट्र मन्त्रीलाई भेटेर यो कुरा के हो भनिदिनुहोस्, उहाँहरूको तर्क के आउँदो रहेछ। अघि तपाईँले भन्नुभयो तपाईँहरू त भनेर चाहिँ हरू जोड्नुभयो, जोड्दाखेरि म पनि परेँ। तपाईँहरू चाहिँ के अरे यो लिम्बियाधुरासम्मको नक्सा जारी गरेकोमा मक्ख परेर बस्नुभएको छ भन्नुभयो। हामी मक्ख परेका छैनौँ। हामीले तत्कालीन परिस्थितिमा यो नक्साको स्वागत गरेको, यसको अर्थ ग्रेटर नेपालको मागलाई परित्याग गरेको होइन। हामी त यो नक्सा ठिकै छ, मेची र महाकालीको चाहिँ सिमानालाई सुगौली सन्धि अनुसारको चाहिँ सीमा मान्दाखेरि ठिकै हो, तर हामी त यो कुरालाई नमानेर विगत 15-20 वर्षदेखि चाहिँ ग्रेटर नेपालको अभियान सञ्चालन गरेर आइरहेछौँ। मैले गत वर्ष चाहिँ संयुक्त राष्ट्रसङ्घको मानवाधिकार परिषदमा पनि यो विषयलाई उठाएँ। 60,000 वर्ग किलोमिटर जमिन चाहिँ इन्डियाले मिचेको छ, त्यो जमिनलाई चाहिँ उपनिवेशबाट मुक्त नगरुन्जेलसम्म त्यहाँ मानवाधिकारको उपभोग त्यहाँका जनताले गर्न पाउँदैनन् भनेर मैले त्यहाँ बोलेँ। अन्तर्राष्ट्रिय समुदायलाई मैले अपिल गरेँ कि उपनिवेश ध्वस्त पार्नको निमित्त सहयोग गरिदिनुहोस् भनेर। त्यही वर्ष चाहिँ अलिक पछाडि चाहिँ उसमा बेजिङमा पनि एउटा एसियाली सम्मेलन भयो। त्यो सम्मेलनमा पनि मैले चाहिँ ग्रेटर नेपालकै विषयमा बोलेर पोलिटिकल एडभान्समेन्ट भन्ने जुन कुरा गरिन्छ, एउटा टपिक त्यहाँ त्यो पनि थियो। त्यो चाहिँ जबसम्म मानिसहरू उपनिवेशमा रहन्छन् तबसम्म त्यहाँ चाहिँ पोलिटिकल एडभान्समेन्ट भन्ने कुरै रहँदैन। उपनिवेशवादी शक्तिले जे भन्छ त्यही मान्नुपर्छ। त्यस कारणले त्यो उपनिवेशबाट नेपाली जमिनलाई फिर्ता मुक्त गरिदिनु पर्यो र नेपालमा त्यो एकीकृत हुने अवसर प्रदान गर्नु पर्यो। अन्तर्राष्ट्रिय समुदायले त्यो कुरालाई हेरिदिनु पर्यो भनेर मैले त्यहाँ पनि बोलेको थिएँ। त्यस कारणले हामीले यो नक्सालाई स्वीकार्दा अस्वीकार्दै पनि हामी यो नक्साभन्दा ठुलो नक्साको पक्षमा छौँ, सतलजदेखि टिस्टासम्मको नक्साको पक्षमा छौँ हामी।
प्रधानमन्त्री केपी शर्मा ओलीसँग विशाल नेपाल दाबी गर्ने सामर्थ्य छ कि छैन?
अब उहाँको सामर्थ्यको चाहिँ मैले चाहिँ ठोकुवा गर्ने जिम्मेवारी र त्यो रिस्क म लिन्न। कसै कसैले के भन्छन् भने प्रधानमन्त्री चाहिँ बडो मुडी मान्छे हुनुहुन्छ, केही दिन अगाडि मात्रै नक्सा जारी गर्नुभन्दा अगाडि नै पनि केही पत्रकार साथीहरूसँग कुरा हुँदाखेरि चाहिँ होइन उहाँले त कुनै पनि बेला चाहिँ नक्सा जारी गर्न सक्नुहुन्छ भन्दै थियो कि नभए नक्सा जारी भयो। अब हुनसक्छ उहाँलाई चाहिँ लागोस्, म भगवान् पशुपतिनाथसँग प्रार्थना गर्छु उहाँको मन मस्तिष्कमा ओहो सुगौली सन्धि रद्द भइसक्यो, रद्द भएपछि त हाम्रो सिमाना त टिस्टा टु सतलज हो भन्ने कुरा प्रधानमन्त्रीको दिमागमा छिरोस् र उहाँले चाहिँ जसरी यो नक्सा निकाल्नुभयो, जसरी इन्डियाले पनि त्यो नोभेम्बर 2 मा चाहिँ नक्सा निकालेर फेरि नोभेम्बरको 7-8 तिर नै फेरि अर्को एडिसन निकालिहाल्यो। त्यहाँ काली नदीलाई उसले चाहिँ गलत ठाउँमा प्रयोग गरेको थियो, पछाडि उसले फेरि सच्याएर भित्रपट्टिको नदीलाई काली नदी मानेर अर्को नक्सा निकालेको छ। यद्यपि त्यो संस्करण अहिले पनि त्यहाँ गएर वेबसाइटमा हेरेर पनि देख्न सकिन्छ। भने जस्तै हामीले अस्ति एउटा नक्सा निकालेका थियौँ, त्यो सुगौली सन्धि अनुसार थियो, तर सुगौली सन्धि रद्द भएको हुँदा हामी टिस्टा र सतलजको नक्सा जारी गर्छौँ भन्न पाउनुहुन्छ, उहाँले सक्नुहुन्छ, त्यसो गरिदिए हुन्थ्यो, राम्रो कुरा हो।
यहाँले व्यक्तिगत रूपमा प्रधानमन्त्रीलाई भेटेर यो विषय राख्नु भएको छ कि छैन?
हजुर छैन, अब राख्दैछु, अब म भेट्ने प्रयास गर्दैछु, यही मुद्दा लिएर हामी जाँदैछौँ।
किन नराख्नु भएको? समय लिनु भएको छ? प्रधानमन्त्रीसँग भेट्नु भएको छ कि छैन? यहाँले
मैले अहिलेसम्म भेटेको छैन,
प्रयासै गर्नु भएन।
प्रयास गरेँ, उहाँले ढाँट्नुभयो,
कसरी ढाँट्नु भयो?
होइन मलाई भेट्ने समय दिनुभयो तर भेट्नु भएन कुनै ठाउँमा। अब मैले चाहिँ प्रधानमन्त्री नभने पनि त्यति बेला त नेकपा एमालेका उहाँ चाहिँ महासचिव हुनुहुन्थ्यो। एउटा चुनावी सभामा लगनखेलमा उहाँको चाहिँ पिएले मलाई चाहिँ मैले कुरा गरेँ, म उहाँलाई भेट्न चाहन्छु अहिले नै भनेपछि उहाँ चुनाव यहाँ आमसभामा आउँदै हुनुहुन्छ, आमसभामा बोल्नुभन्दा पहिले तपाईँसँग भेट्नुहुन्छ भनेर चाहिँ मलाई त्यहाँ बोलाइयो। तर चाहिँ घन्टौँ कुरा आएर पनि पछि चाहिँ अब प्रधानमन्त्रीको समय भएन भन्दै अब मलाई समय दिएन,
प्रधानमन्त्री भएपछि प्रयास गर्नु भएको छ छैन?
मैले गरिनँ।
किनभने उहाँ किन गरिनँ भने मेरो उहाँसँग चाहिँ उहाँले गरेका कार्यक्रमहरू, क्रियाकलापहरूका बिच सन्दर्भमा चाहिँ मैले अब यो सामाजिक सञ्जालमा एकदम खरो रूपमा मैले विरोधमा लेखेँ होइन।
परराष्ट्र मन्त्रीसँग त भेट्नु भएको छ यहाँले,
अनि हाम्रो प्रयास के थियो भने अब यो माटोको जिम्मा चाहिँ प्रधानमन्त्रीको हो, माटोको रक्षा गर्ने जिम्मा। अनि कहिलेकाहीँ कस्तो भने भेट्न खोज्दाखेरि पनि यस्तो किसिमको राजनीतिक परिस्थिति उत्पन्न हुने कि त्यो राजनीतिक परिस्थितिमा चाहिँ त्यो त्यति सम्भव देखिएन। तर अब चाहिँ यस्तो समय आयो कि हामीले उहाँलाई नभेटी हुँदैन, हामीले आफ्नो कुरा नराखी हुँदैन र उहाँले पनि यो विषयमा प्रतिक्रिया दिनुपर्छ भन्ने समय आएको छ। अब
यहाँले परराष्ट्र मन्त्रीलाई त भेट्नु भएको छ, के भन्नुहुन्छ उहाँ चाहिँ?
भेटेँ होइन, उहाँहरूको अब मुखले मेमोरेन्डम दिएको बेलामा ठिक हो कुरा, हामी कुरा राख्छौँ भन्नुहुन्छ होइन। तर के भने हामी हिँडेर गइसकेपछि त्यो चाहिँ डस्टबिनमा त फ्याँकिएन होला, तर के भने पेपर वेटले थिचेर कतै राखिन्छ र त्यसलाई फेरि फर्केर हेरिँदैन, यस्तो अवस्था छ। जस्तो उदाहरणको लागि म तपाईँलाई भन्छु, म धेरै पटक चिन गएँ। चिन जाँदाखेरि त्यहाँ चिनका चाहिँ वरिष्ठ कूटनीतिक हस्तीहरू, अब सरकारबाट बाहिर रहेका तर के भने सरकारका सल्लाहकारहरू अनि अब त्यो थिङ्क ट्याङ्कका मानिसहरूलाई पनि भेटियो। भेट्दाखेरि चाहिँ 2015 मे 15 लिपुलेकबाट चाहिँ जुन बाटो विस्तार गर्ने, व्यापार गर्ने, त्यो भन्ज्याङबाट जुन कुरा तपाईँले गर्नुभयो, नेपाली जनताको चिनिया जनताप्रति एउटा ठुलो विश्वास थियो। तर तपाईँहरूले चाहिँ इन्डियासँग मिलेर त्यसरी हाम्रो जमिनबाट बाटो लैजाने र हामीलाई नसोध्ने काम गरेपछि चाहिँ तपाईँहरूप्रति पनि हाम्रो शङ्का उत्पन्न भयो भनेर मैले चाहिँ भने। भन्दाखेरि चाहिँ अब तपाईँहरू च्यानलबाट आउनुहोस्, हाम्रो गल्ती रहेछ भने सच्याउँछौँ। के च्यानल हो भन्दा हाम्रो राजदूतावास छ, त्यहाँ मार्फत आउनुहोस् अथवा चाहिँ तपाईँको परराष्ट्र मन्त्रालय मार्फत आउनुहोस् भनेपछि मैले त्यो कुरा चिनबाट फर्केपछि मैले परराष्ट्र मन्त्रीहरूलाई भनेँ होइन। तर उहाँहरूले सुन्नु भएन, किनभने त्यो वास्तवमा नेपालले फलोअप चाइनापट्टि गरेको भए चाइनाले एउटा निर्णय दिइसक्थ्यो, लिपुलेक चाहिँ ल गल्ती भयो, डकुमेन्टको आधारमा नेपालको रहेछ, हामी चाहिँ त्यो किसिमको व्यवस्थाबाट हामी फर्किन्छौँ। त्यो एउटा सन्धि पनि होइन, त्यो त एउटा प्रेस स्टेटमेन्ट जोइन्ट ऊ हो त्यो। तर के भने एउटा जेन्टलम्यान एग्रिमेन्ट नै हो त्यो पनि। त्यसबाट चाहिँ चिनले भनेको छ हामी चाहिँ नेपालले प्रमाण पेस गर्छ भने हामी सच्याउन तयार छौँ भनेको छ। तर नेपालले किन प्रमाण पेस गरेन, किन फलोअप गरेन, त्यो कुरा पनि त उत्तिकै महत्त्वपूर्ण छ।
भनेपछि प्रधानमन्त्री केपी शर्मा ओली अप्ठ्यारो परेको बेलामा एउटा कार्ड फ्याँकिरहनु भएको छ, तर उहाँ गम्भीर हुनुहुन्न भन्ने कुरा पुष्टि हुन्छ त त्यसले?
होइन, उहाँ गम्भीर हुनुहुन्न भन्ने कुरा त कार्तिकदेखि अहिले जेठसम्म आउँदाखेरि पनि केही नगरेर, अझ तपाईँलाई भनौँ, यदि इन्डियाले त्यो जुन के अरे सडक बनायो नि, त्यो सडकको रक्षा मन्त्री राजनाथ सिंहले उद्घाटन नगरेको भए यहाँ केही पनि हुन्थेन, यो नक्सा पनि जारी हुने थिएन।
तर त्यो भूमिसम्म त नेपालको कनेक्टिभिटी नै छैन, भारतीय भूमि हुँदै जानुपर्छ भन्छ नि मान्छेहरू।
होइन, त्यो त कुनै एक दुई ठाउँमा मात्रै हो, त्यो त खलङ्गाबाट जान सकिन्छ, महाकालीको किनारै किनार जान सकिन्छ। अब अहिले भर्खर चाहिँ सेनाले चाहिँ बाटो अलिकति बाटो बनाउने, 19-20 किलोमिटर बाटो बनाउने भन्ने कुरा आइरहेछ। अब यो कुराका निमित्त किन पर्खिनु पर्यो? यहाँ कुरा के भने इन्डियासँग यो कुरा हामीले उठायौँ भने हामी चुनावमा हार्छौँ, सत्तामा बसेको भए हामीले कुर्सी छाड्नुपर्छ र यो कुरा उठाइरहने भए अर्को पटक चुनाव जित्दैन। यस्ता झिना मसिना कुरामा देशको भूभाग परित्याग गर्दै अनि राष्ट्रवादी देखाउँदै हिँड्ने नेपालका राजनीतिक दलका नेताहरू, यिनलाई तपाईँ के भन्नुहुन्छ?
तर ढिलो भए पनि मुद्दा त उठाइदिनु भयो प्रधानमन्त्रीले, साहस त देखाउनु भएकै हो।
होइन, उहाँले उठाएको होइन, यो त सामाजिक अभियन्ता सीमा अभियान गर्नेहरूले र नेपाली जनताको चाहिँ व्यापक दबावका कारणले उहाँले उठाएको। उहाँले उठाउने भए म फेरि पनि प्रश्न गर्छु, कार्तिक 16मा नक्सा सिधा कार्तिक मङ्सिर 1 गते उहाँले किन निकाल्नु भएन?
उत्तरी छिमेकीले पनि सीमा मिच्यो भनेर बेला बेलामा पत्र पत्रिकामा आउने गरेको छ, सरकारी डकुमेन्टमा पनि त्यस्तै देखिन्छ। अहिले त माउन्ट एभरेस्टमा पनि कब्जा जमाउन थाल्यो भनेर भन्छन्। यहाँले भारतको चाहिँ विरोध गर्नुहुन्छ, चिनको चाहिँ किन विरोध नगर्नु भयो?
मैले अघि पनि तपाईँलाई भने, म नै हुँ बेजिङ गएर चाहिँ तिमीहरूले 2015 मे 15मा जुन सम्झौता गर्यौ तिमीहरूमाथि हाम्रो शङ्का छ। तिमीहरूले पनि मौका पर्दाखेरि चाहिँ आफूलाई फाइदा हुने भयो भने हाम्रो देशको सर्वसत्ता लुटेको पनि हेर्दा रहेछौ, तिमीहरू सँगसँगै लुट्ने पनि रहेछौ भनेर मैले भनिसकेँ। त्यस कारणले सप्रमाण यहाँ कुरा आएको छ। यहाँ काउन्टर यहाँ के भने इन्डियाले मिचेको कुरा चाहिँ लाई गौण बनाउनुको निम्ति, गौण भन्दा पनि चाइनाले पनि मिचेको छ है भन्ने पारिदिउँ र बराबर बराबरको उसमा पारौँ भन्ने हिसाबले पनि यो कुरा प्रायोजित रूपमा आएको छ होइन। यदि त्यो वास्तविक रूपमै हाम्रो भूभाग चाहिँ चाइनाले कब्जा गरेको कुरा देखियो भने म सर्वप्रथम भनौँ, अरू पनि जालान्, तर के भने ग्रेटर नेपालको तर्फबाट हामी सिधै के अरे चिनिया दूतावासमा हामी मेमोरेन्डम बुझाउन जान्छौँ हामी।
सरकारी प्रतिवेदनमा पनि त त्यो त बताइएको छ नि त।
होइन, मैले एकपल्ट कृषि मन्त्रालय अन्तर्गतको कुरा देखेँ, तर नापी विभागले भन्नु पऱ्यो नि त,
त्यो समयमा त मन्त्रालय एउटै थियो भन्छन् नि त।
ए भूमि र कृषि एउटै त हुनै सक्दैन, कृषि मन्त्रालय त धेरै पहिलेदेखि फरक छ, तर कृषि त भूमिमा हुन्छ। त्यस कारणले त्यो कृषि योग्य भूमिका सन्दर्भमा चाहिँ कुनै कुनै बोट बिरुवाहरू फलफुलहरू लगाउँदाखेरि त्यो क्षेत्रमा लगाउनु पर्ने, तर त्यहाँ चाहिँ चिनिया उपस्थिति देखिएको भन्ने सन्दर्भमा त्यो कुरा आएको भए त्यो प्रमाणसहित उसले चाहिँ आफ्नो चाहिँ अर्को मन्त्रालयमा त्यो कुरा सिफ्ट गरिदिनु पर्यो, अनि त्यो मन्त्रालयले परराष्ट्र मन्त्रालय मार्फत त्यो कुरा उठाउनु पर्यो। म भन्छु नि होला, म चाहिँ मैले नदेखेको हुनाले म कन्फर्म गर्दिनँ, तर छ भने त्यसको म विरोध गर्छु। तर कुरा के भने
राजा महेन्द्रको पालोमा पनि केही गाउँहरू चाहिँ चिनलाई बुझाएको भनेर भन्छ नि मान्छेहरू।
होइन, मान्छेहरूले भन्नु र डकुमेन्टमा आउनु, तथ्यमा आउनु, अभिलेखमा आउनु फरक कुरा हो होइन।
यहाँले अध्ययन गर्नुभएको छ कि छैन भनेर सोधेको मैले। यहाँले अध्ययन गर्नुभएको छ कि छैन यो विषय भनेर?
तर अध्ययनमा त तपाईँले बुद्धनारायण श्रेष्ठको नेपालको नक्सा कि के भन्ने किताब छ नि, नेपालको सिमाना, त्यसमा त उहाँले त झन्डै 200-300 वर्ग किलोमिटर जमिन अझ बढी नै हो कि त्यो चाहिँ नेपाल चिनको बिचको चाहिँ सर्वेका क्रममा चाहिँ नेपाललाई बढी जमिन प्राप्त भयो भनेर भन्नुभएको छ उहाँले।
गुगलमा चिन तीतर्फ देखियो नि त सगरमाथा त
त्यो चाहिँ अहिलेसम्म सरकार के हेरेर बसेको छ? यदि चिनले त्यसो गरेको भए सबभन्दा पहिले त सरकार बोल्नु पर्यो, ऊ अभिभावक हो, त्यस पछाडि हामी जनताले विरोध प्रकट गर्दै एम्बेसीसम्म पुग्ने हो। तर मैले सुनेको चाहिँ के भने त्यहाँ चाहिँ यो उसले चाहिँ हुवाई भन्ने जुन उसको मोबाइल छ त्यसको चाहिँ पाँचौँ के अरे G5 कि के भन्ने 5G, अब त्यसको चाहिँ प्रयोग पनि त्यहाँ भइरहेछ उनीहरूको साइडपट्टि।
5G
र पहिले पनि के भने नर्थपट्टि चाइनाकै हो र टपमा चाहिँ चुचुरो चाहिँ नेपालको हो भन्ने कुरा चाहिँ हामीले सुनेको हो होइन। र त्योभन्दा त्यो तथ्यलाई विचलन गर्ने गरी, त्यसलाई नमान्ने गरी चिनले त्यस्तो व्यवहार गरेको भए त्यसको त कन्डेम त परराष्ट्र मन्त्रालय मार्फत पहिले आउनु पऱ्यो नि त। नेपाली जनता कि जनतालाई भन्नु पऱ्यो, हामी चाहिँ पछि ब्याकमा हामी विज्ञप्ति जारी गरौँला, हामी जस्ता मान्छेलाई बोलाएर भन्नु पऱ्यो, यसरी मिच्यो, प्रमाण देखाउनु पऱ्यो, तपाईँले विरोध गर्नु पऱ्यो भन्नु पऱ्यो। त्यो कुरा त केही पनि आएको छैन
चिनिया मिडियाबाट त सगरमाथामा बाटो बनाउने भन्ने कुरा आइरहेछ।
होइन। उसको पक्षको सगरमाथामा बाटो बनायो भने हाम्रो केही लाग्दैन। हाम्रो जमिनमा बाटो बनाउँदाखेरि चाहिँ पनि हामीले 13 वर्षसम्म देखेनौँ। उसले त घोषणा गरिसक्यो, हामी चाहिँ कहाँसम्म सकिन्छ अब उसले त के भने वैज्ञानिक उपकरणहरू समेत आफ्नो साइडमा राख्ने सम्भावना त्यहाँ देखिँदैछ होइन।
यहाँहरूले चाहिँ भारतको अतिक्रमण विरुद्ध विरोध गर्दै मोदीलाई घाँस खुवाउन भन्दै हजुरहरू दूतावाससम्म पुग्ने, चिनले गरेको अतिक्रमणमा चाहिँ चुप्प लगाएर बस्ने, सरकारले बोलिदिनुपर्छ भन्ने, यो त अलिकति डबल स्ट्यान्डर्ड भएन।
होइन, भारतले गरेको चाहिँ हाम्रो आँखा अगाडि छ, हामीले भोगेका छौँ, हामीले देखेका छौँ, हामी समक्ष त्यहाँका जनता रोएका छन्, तिनको आँसु मैले पुछेर आएको छु, कतिपय ठाउँमा मैले वचन दिएर आएको छु। अनि हामीले चाहिँ लिपुलेक जानु पऱ्यो भने इन्डियाले कति दुःख दिन्छ भन्ने कुरा त्यहाँ गएर आएका साथीहरूले हामीलाई बताउनु भएको छ, त्यो हाम्रो आँखा अगाडि छ। तर
चिनतर्फ पनि निकै ठाउँमा एकतर्फी रूपमा बाँध बाँधेको भन्ने कुराहरू पनि छन् नि त। जस्तै अरुणको नेपाल चिनको बोर्डरमा एकतर्फी रूपमा चिनले बाँध बाँधेर नेपालपट्टि कटान बेसी भयो भनेर पनि हिमाली जनताको आवाज चाहिँ सरकारले यहाँहरू जस्तो अभियन्ताले किन नसुने?
होइन, एउटा कुरा चाहिँ माधवजी म नढाँटिकन भन्छु, अब कतिपय कुरा जानकारीमा नआउँदाखेरि पनि त्यतातिर जान सकिँदैन। तर म तपाईँलाई वचन दिन्छु, म सार्वजनिक रूपमा सबै साथीहरूसँग म आह्वान पनि गर्छु र मेरो आफ्नो स्पष्टीकरण दिन्छु, यदि चिनले नेपालको भूमि मिचेको भए त्यो मिचेको कुराका विरुद्धमा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले सशक्त रूपमा आवाज उठाउँछ। र तपाईँले भन्नुभयो यसको फलोअप म गर्छु, नापी विभागमा गएर म बुझ्छु कि नापी विभागमा के जानकारी छ, कृषि मन्त्रालयमा त्यो उनीहरूले दिएको जानकारीको अथेन्टिसिटी के हो त्यो कुरा म बुझ्छु। र चाहिँ सीमावर्ती क्षेत्रमा पनि म मेरो फेसबुक मार्फत चाहिँ चिनले कहीँ जमिन मिचेको छ भने मलाई जानकारी गराउनु होला भनेर म चाहिँ आह्वान गर्छु, म छिटै नै। ल
यसै गरी दक्षिणतर्फ झापा मोरङ सुनसरीदेखि दक्षिणतिर पनि नेपालको भूमि थियो, त्यो चाहिँ ब्रिटिस इन्डियाले पछि हालको इन्डियाले फिर्ता गरेन भनेर पनि यहाँले आवाज उठाइरहनु भएको छ। यो विषय चाहिँ के हो?
होइन, यो विषय चाहिँ नेपालको सिमाना हामी एकपल्ट चाहिँ ग्रेटर नेपालको नक्सा लिएर वीरगन्जमा गयौँ। वीरगन्जको एउटा चोकमा हामीले चाहिँ ग्रेटर नेपालको नक्सा टाँग्यौँ र त्यति बेला चाहिँ कोशी नदीदेखि पूर्वपट्टिको तराई मात्रै हामीले त्यो नक्सामा राखेका थियौँ, तराईपट्टि। अनि त्यहाँ चाहिँ त्यहीँको तराईवासीहरूले नै हामीलाई चाहिँ यसरी गाली गरे कि तिमीहरूलाई इतिहासै थाहा छैन, गण्डकीदेखि यतापट्टिको सबै जमिन चाहिँ गङ्गासम्मको जमिन नेपाल हो, यो कुरा किन नराखेको यहाँ, तुरन्त नक्सा सच्याउनु पर्यो भनेपछि हामी काठमाडौँ आएर हामीले नक्सा सच्यायौँ होइन। त्यस कारणले अब इन्डियाले त 1812मा एउटा सन्धि भएको रहेछ बेलायत र नेपालको बिचमा। त्यो सन्धि अनुसार चाहिँ अब अहिलेको तराई र गङ्गा नदीको बिचमा जुन भाग छ नि त्यो सबै नेपालको रहेछ त्यो बेलामा। तर 1812मा अब के सहमति भएको कारणले भएको त्यो नक्सा, त्यो सन्धि मैले पढ्न पाएको छैन, अब कतै पनि उपलब्ध भएन अहिलेसम्म मैले प्रयास गर्दाखेरि। अब केही अङ्ग्रेजीका किताबहरूमा, अङ्ग्रेजीमा पनि त्यो India Nepal, British India Nepal, बेलायत नेपालको बिचमा भएको सन्धिहरूको सङ्कलन कतै छ भनेर मैले सुनेको छु। अनि त्यहाँ गएर म चाहिँ त्यो कुरा पत्ता लगाउने प्रयासमा छु। तर चाहिँ त्यो जमिन चाहिँ बेलायतले त्यति बेलै 1812मै नेपालबाट लिइसकेको र त्यो चाहिँ अब इन्डियाले त अब दिने कुरा चाहिँ अब सुगौली सन्धि रद्द भएको सन्दर्भमा त दिएन भनेदेखि त्यो सुगौली सन्धिभन्दा 3 वर्ष अगाडिको सन्धि हो। यद्यपि त्यो चाहिँ बेलायतसँग भएको सबै सन्धि रद्द हुन्छ भनेपछि त्यो सन्धि पनि रद्द भयो, त्यहाँसम्म हामी पुग्छौँ। तर के भने डकुमेन्ट चाहिँ फेला पार्नु महत्त्वपूर्ण कुरा हो।
1815 मे 15 भन्दा अगाडि नेपालको भूमि कहाँदेखि कहाँसम्म थियो?
हजुर,
पूर्व, पश्चिम, उत्तर, दक्षिणमा बताइदिनुहोस् न।
पूर्वमा टिस्टादेखि 70 किलोमिटर पूर्व नगरकट्टा भन्ने ठाउँसम्म त्यो सुगौली सन्धिमै त्यो ठाउँको नाउँ लेखेको छ। पश्चिममा चाहिँ सतलज नदीसम्म हो, सतलज नदीसम्म हो भन्ने कुरा चाहिँ सुगौली सन्धिमा छैन। सुगौली सन्धिमा चाहिँ काली नदीदेखि पारीका जनतासँग नेपालका राजाले कुनै प्रकारको पनि सम्पर्क राख्न पाउने छैनन् भनेको छ। तर 1815 को मे 15मा लडाइँ भएको परिणामस्वरूप लडाइँ सम्पन्न भइसकेपछि, युद्ध विराम भइसकेपछि एउटा सन्धि भयो अमरसिंह थापा र उता इस्ट इन्डिया कम्पनीको सेनानायक डेभिड अक्टरलोनीको बिचमा। ती दुईटाको बिचमा सन्धि हुँदाखेरि चाहिँ काली नदीदेखि सतलज नदीसम्मको जमिन चाहिँ नेपालले छाड्नुपर्नेछ र काली नदी ब्रिटिस इस्ट इन्डिया कम्पनी र नेपालको बिचको सिमाना हुनेछ भन्ने कुरा लेखिएको छ। होइन, सन्धि भएको हो।
त्यतिखेर युद्ध भएर सन्धि भयो, नेपालले हार्यो।
युद्धको परिणाम नेपालले चाहिँ पश्चिमपट्टि हारेपछि त्यति जमिन उसले छाड्नु पर्यो। त्यस कारणले पश्चिममा सतलज नदीसम्म, दक्षिणमा चाहिँ गङ्गादेखि उत्तर।
1815मा पनि सुगौली सन्धि भएको कुराहरू छ। यो चाहिँ सन्धि कसरी भयो, कसरी त्यतिखेर लडाइँ भएको थियो कि थिएन, शान्तिपूर्ण तरिकाले भएको हो?
1815 को मे 15मा अघि मैले जुन कुरा भने नि, सतलजदेखि के अरे काली नदीसम्मको जमिन नेपालले छाड्नुपर्ने जुन सन्धि भयो नि, त्यो नै सन्धि हो। त्यति भए पुग्थ्यो, किनभने लडाइँ जहाँ भयो, जहाँ हामी हार्यौँ, अन्त त हामी जितिरहेका थियौँ। जित्यौँ भने हामी रक्षात्मक अवस्थामा थियौँ, हामीमाथि भएको आक्रमण हामीले विफल पार्यौँ, अङ्ग्रेजले गरेको आक्रमण। हामी बढ्दै अगाडि पनि बढेनौँ, भगाउँदै हामी चाहिँ इन्डियन टेरिटोरीमा प्रवेश गरेनौँ त्यो बेलामा। तर हामी हाम्रो जुन मोर्चामा थियौँ त्यो मोर्चाबाट हामी विचलित भएनौँ, हामीलाई हराउन सकेन ब्रिटिस इस्ट इन्डिया कम्पनीको सेनाले। तर महाकाली पारीको दुईवटा मोर्चामा हार्यौँ, त्यस कारणले महाकालीसम्म सिमाना कायम भयो। तर अब बाँकी रहेको जमिन त हामीले जितेको जमिन हो। इस्ट इन्डिया कम्पनी ब्रिटिस गभर्मेन्टले के एउटा बदनियत राख्यो भने अहिले नेपाल हार्यो, उसमाथि एउटा हारेको मानसिकता छ, उसँग सैनिकको सङ्ख्या पनि बढ्ता छैन, त्यसकारण यही मौकामा हामीले चाहिँ अरू थप जमिन पनि लिने गरी सन्धिपत्रको प्रस्ताव गरौँ भनेर चाहिँ सिधै सन्धि दुईवटा मुलुकको बिचमा वार्ता हुने, अब सन्धिमा कति कति छाड्नुपर्ने, किन छाड्नुपर्ने, नहारेको किन छाड्ने। सुगौली सन्धिको धारा 3 अन्तर्गत एउटा बुँदामा के छ भने नागरी भन्ने ठाउँ छ दार्जिलिङमा, नागरीमा रहेका गोर्खा सेना अबको 40 दिनभित्रमा त्यहाँबाट हटेर त्यो क्षेत्र खाली गर्नुपर्नेछ भनेको छ। महाकाली पारीको लडाइँमा चाहिँ त्यहाँका सेनालाई समातेर युद्धबन्दी बनाइयो, त्यसैबाट चाहिँ गोर्खा सेना, गोर्खा राइफल बनायो ब्रिटिस इन्डियाले। अनि यतापट्टि पूर्वपट्टि चाहिँ के भन्छ भने यो क्षेत्रमा रहेका गोर्खाली सेना यो सुगौली सन्धि भएको 40 दिनभित्रमा हट्नुपर्नेछ भनेको छ। त्यो त हाम्रै कब्जा, हाम्रै अधीनमा थियो, कब्जा होइन अधीनमा। त हाम्रो अधीनमा भएको जमिन चाहिँ उसले नेपालले हारेको भनेर चाहिँ त्यो मानसिकता आफू चाहिँ अब सुपरियोरिटी फिल गर्ने, अनि हामी चाहिँ अब एउटा चाहिँ हिंताबोधमा छौँ भन्ने कुरा चाहिँ गरेर अनि सन्धि पठायो उसले। त्यो सन्धिमा दुईवटा कुरा महत्त्वपूर्ण छन्। मैले चाहिँ प्राविधिक कुरा गरेको, त्यो भित्रको कन्टेन्टमा म अहिले गइरहेको छैन, खालि समय र व्यक्ति। त्यहाँ के भनेको छ भने 1815 डिसेम्बर 2 देखि 15 दिनभित्र भनेको 17 तारिक डिसेम्बर 17 भित्रमा नेपालका राजाले सही गरेर यसलाई फर्काउनु पर्नेछ यो प्रतिलिपि, यो सन्धि भनेको छ। तर नेपालको राजाले त सही गर्दै गरेनन्। नेपालको राजप्रतिनिधिले 1816 को मार्च 4 तारिकमा अर्थात् 17औँ दिनमा नभएर 93औँ दिनको दिन मात्रै सही गरेर बुझाएको छ। र यसरी चाहिँ समयको हिसाबले पनि र सन्धि गर्नुपर्ने व्यक्तिको हिसाबले पनि यो सन्धि अमान्य छ। यो चाहिँ यो खारेज हुने सन्धि हो। यो
सुगौली सन्धिले नेपालको कुन कुन भूमि गुमायो नेपालले?
अहिले पनि देख्न सक्नुहुन्छ, मेचीपारी दार्जिलिङ सिक्किम, अनि टिस्टापारी 70 किलोमिटरको नगरकट्टासम्म, अहिलेको सिलगढी तराई, अनि के अरे अहिले बङ्गलादेशमा रहेको दिनाजपुर र रङपुर दुईवटा जिल्ला। त्यो चाहिँ सेन राजाकै पालामा दिनाजपुर र रङपुरसम्म नेपाल पुगिसकेको थियो।
दक्षिणतर्फ चाहिँ?
दक्षिणतर्फ चाहिँ गङ्गासम्म सिधै। अहिलेको तराई त हाम्रो थोरै तराई हो।
ग्रेटर नेपालको भूमि पाकिस्तानमा पर्छ कि पर्दैन?
पूर्वी पाकिस्तानमा पर्थ्यो पहिले, अहिले पनि त बङ्गलादेश त पूर्वी पाकिस्तान थियो नि त, दिनाजपुर र रङपुर त पऱ्यो नै। तपाईँले एउटा क्वेसन राम्रो, पश्चिमतर्फ चाहिँ पर्दैन।
पश्चिमतर्फ चाहिँ पर्छ कि पर्दैन?
यद्यपि खालिस्तान चाहनेहरूले चाहिँ नक्सा निकालेका छन्, अहिले ग्रेटर नेपालको नक्सा उनीहरूले पनि बनाएका छन्। उनीहरूले बनाएर चाहिँ खालिस्तान र नेपालको चाहिँ सिमाना जोडिएको देखाएका छन्, होइन? त्यो चाहिँ अब काङ्गडा पुरै लिँदाखेरि चाहिँ फेरि खालिस्तानसँग जोडिन्छ, पाकिस्तानसँग जोडिन्छ।
त्यस पछाडि फेरि अर्को पूरक सन्धि पनि भयो भनिन्छ, त्यो चाहिँ विषय के हो?
त्यो चाहिँ 1816 को मार्च 4 मा नेपालले सही गरिसकेपछि अब बेलायतले त 1815 को डिसेम्बर 2 मै सही गर्यो र पठायो हामी कहाँ। अनि अब बेलायतीहरूले अब त्यो चाहिँ एक किसिमले जबरजस्ती थियो नि त, नहारेको टेरिटोरी अब नेपाललाई जबरजस्ती सही गराएको। फेरि दोस्रो पटक आक्रमण उसले सुरु गर्यो, मकवानपुरसम्म आयो। त्यही भएर कतिपयले मकवानपुरमा नेपालले सन्धि बुझाएको हुँदा यसलाई मकवानपुर सन्धि पनि भन्छन् सुगौली सन्धिको सट्टामा कतिपयले। सुगौली किन भनेको सुगौली सन्धि भन्दा सुगौली भन्ने ठाउँमा ब्रिटिस इस्ट इन्डिया कम्पनीले चाहिँ नेपालसँग लडाइँ गर्नलाई सैनिक हेडक्वार्टर बनाएको थियो त्यहाँ। त्यहाँबाट चाहिँ सुगौली सन्धि पठाएको हुँदा त्यसलाई सुगौली सन्धि भनेको। तराईसम्मको कुरा गर्दाखेरि म अघि मैले भनिहालेँ, अहिलेको सिलगढी अनि अहिलेको दिनाजपुर र रङपुर। अझ तपाईँले भन्नुभयो पूर्वी पाकिस्तानको कुरा, किताबमा इतिहासमा डकुमेन्टमै पनि दार्जिलिङबाट निकालेको पत्रपत्रिकाहरूमा एउटा के सूचना पाइन्छ भने 1947 को अगस्त 14 मा पाकिस्तान बन्दाखेरि दार्जिलिङमा मिठाई बाँडियो। अनि त्यहाँ चाहिँ एउटा हस्पिटलमा एउटा सार्वजनिक ठाउँमा चाहिँ पाकिस्तानको झन्डोत्तोलन गरियो, यो पाकिस्तान हो भनेर। त्यसको 5-7 दिनपछि एक हप्तापछि मात्रै बल्ल इन्डियाले थाहा पायो र उसले चाहिँ त्यसै त्यो चाहिँ इन्डिया त्यो यदि पाकिस्तानको भएदेखि त त्यो अहिले हामी चिकन नेक भन्छौँ नि, सिलगढी उता पूर्वतिर आसामतिर जाने त्यो बाटै इन्डियासँग रहने थिएन। इन्डिया पनि दुई टुक्रा हुन्थ्यो, पूर्वी पाकिस्तान र पश्चिम पाकिस्तान भने जस्तै, अनि पूर्वी इन्डिया र अनि पश्चिम इन्डिया हुन्थ्यो त्यो पनि, किनभने त्यो भाग सबै पाकिस्तानको हुन्थ्यो। तर थाहा पाइसकेपछि उसले चाहिँ त्यो झन्डा हटायो र आफ्नो झन्डा फहरायो। तर त्यो टेरिटोरी हाम्रो थियो, त्यो integral part of Greater Nepal। अहिले पनि कहिलेकाहीँ भन्छन् नि, अहिले के कुरा आएको छ भने ल हामी चाहिँ इन्डियालाई यो लिम्पियाधुरादेखि लिपु भन्ज्याङसम्मको जमिन छाडिदिउँ, त्यस बापत चाहिँ यो इन्डिया के अरे पाकिस्तान बङ्गलादेशसम्म जाने बाटो हामीले पाउनुपर्छ, सट्टापट्टा गरौँ भन्छन् नि, त्यो हुन सक्दैन। किनभने त्यो अहिले चाहिँ बङ्गलादेश र नेपालको बिचमा भएको जुन जमिन हो त्यो जमिन सबै नेपालको हो।
1816मा इस्ट इन्डिया कम्पनीसँग
तपाईँ अघि आउँदै हुनुहुन्छ, म भन्दैछु। अनि उनीहरूले चाहिँ एक वर्षपछि 1816 को डिसेम्बर 8 मा एउटा प्रस्ताव पठाए नेपालको राजालाई, हामी चाहिँ कोशीदेखि राप्तीसम्मको तराई फिर्ता गर्न चाहन्छौँ, तर त्योभन्दा पहिले चाहिँ तराई लिए बापत हामीले चाहिँ जुन 2 लाख रुपियाँ प्रति वर्ष दिन्छौँ भनेको थियौँ, त्यो पैसा दिँदैनौँ भनेर भने। त्यसलाई नेपालको राजाले डिसेम्बर 11 मा ओके गर्यो। अनि नेपालले कोशीदेखि राप्तीसम्मको तराई फिर्ता पायो। फेरि अनि 1857 मा इन्डियामा चाहिँ सिपाही विद्रोह भयो ब्रिटिस इन्डिया क्षेत्रमा लखनऊमा, त्यसलाई दबाउन जङ्गबहादुर आफै गए। अनि त्यो जमिन त्यहाँ दबाइदिए बापत, विद्रोहलाई समन गरे बापत चाहिँ अनि ब्रिटिस इन्डियाले चाहिँ इन्डिया कम्पनीले नेपाललाई चाहिँ अब त्यति बेला त ब्रिटिस गभर्मेन्ट भइसकेको थियो। 1858 मा इस्ट इन्डिया कम्पनी डिजल्भ भइसक्यो। 1860 मा ब्रिटिस गभर्मेन्टले नेपाललाई हामीलाई चाहिँ लडाइँमा सहयोग गरेर खुसी पारेको हुनाले पहिले तपाईँहरूकै भएको सुगौली सन्धिमा हाम्रो इस्ट इन्डिया कम्पनीमा गाभिएको त्यो जमिन हामी तपाईँहरूलाई फिर्ता गर्छौँ भनेर भनेको छ। इन्डियाले उसको टुक्रा एक टुक्रा जमिन पनि दिएको होइन। यहाँ कहिलेकाहीँ भन्छन् फेरि नेपालले चाहिँ ग्रेटर नेपालकोमा गर्दाखेरि नै इन्डियासँग ब्रिटिससँग गरेको सन्धि सबै रद्द भयो भनेपछि त अब नयाँ मुलुक पनि उतातिर जाने भयो भन्छन्।
तर त्यहाँ त्यो नयाँ मुलुक पाउँदा के लेखेको छ? पहिले नेपालकै थियो, हामीले सुगौली सन्धि अनुसार हामीले पायौँ, अब लडाइँमा हामीले सहयोग गरे बापत दिएको हुँदा तपाईँहरूलाई फर्काइएको छ भनेको छ। इन्डियाको जमिन हामीसँग एक टुक्रा पनि छैन।
1950 जुलाई 31मा चाहिँ नेपाल भारत मैत्री सन्धि जारी भयो।
हजुर,
त्यसले सबै सन्धि सम्झौताहरू खारेज गर्यो।
खारेज गर्यो।
त्यसै गरी 1950 अक्टोबर 30मा बेलायतसँग पनि सन्धि भयो।
हजुर,
त्यसले पनि पहिला भएको सन्धि सम्झौताहरू सबै खारेज गर्यो।
खारेज गर्यो। त्यही भएर माधवजी म के भन्दैछु भने ग्रेटर नेपालको माग चाहिँ फणीन्द्र नेपालले मागेको होइन। फणीन्द्र नेपाल भन्ने व्यक्तिले अथवा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले चाहिँ के गरेको भने 1950को नेपाल भारत सन्धिको धारा 8ले सुगौली सन्धि रद्द गरिसक्यो। 1950को नेपाल बेलायत सन्धिको धारा 8ले पनि सुगौली सन्धि रद्द गरिसक्यो। यो सन्धिको अक्षरशः कार्यान्वयन हुनु पर्यो चाहिँ हामीले भनेको। सुगौली सन्धि त कार्यान्वयन रद्द भइसक्यो। ग्रेटर नेपालको म्याप पनि त्यो करिब करिब चाहिँ अब त्यो कसैले विवाद नगर्ने अवस्थामा छ।
नेपालले पनि
तर नेपाल चाहिँ कुहेको सुगौली सन्धि काँधमा बोकेर हिँडिरहेको छ।
भनेपछि अब यो त नेपालले पनि सही गरेको छ, भारतले पनि गरेको छ, बेलायतले पनि गरेको छ, विवाद गर्ने विषय नै छैन।
हजुर, बेलायतले पनि गरेको छ। हजुर, विषय नै छैन। सिधै हाम्रो जमिन, हाम्रो नक्सा चाहिँ टिस्टाको 70 किलोमिटर पूर्व नगरकट्टादेखि सतलज नदीसम्म बनाए हुन्छ। तर अहिले चाहिँ हामी त्यही 390 स्क्वायर किलोमिटर करिब चाहिँ पाउँदाखेरि अब हर्ष बढाइ गरिरहेछौँ। यद्यपि त्यो यस्तो अवस्थामा छौँ हामी कि त्यत्रो ठुलो जमिन पाउनुको सट्टामा अलिकति जमिन लिएर हर्ष बढाइ खुसी प्रकट गर्नु परिरहेछ, परिस्थितिले यस्तो बनायो। तर हामी चाहिँ त्यो नक्सा सार्वजनिक गरेकोमा खुसी प्रकट गर्दै हामी त्यो नक्सामा मात्रै सीमित भएर बस्न चाहँदैनौँ। हाम्रो ग्रेटर नेपाल राष्ट्रपति मोर्चाको माग चाहिँ नगरकट्टादेखि यो चाहिँ सतलज नदीको किनारमा रहेको सिमला सहरसम्म हाम्रो जमिन हुनुपर्छ, हाम्रो माग चाहिँ हो।
नेपालको संसदले, नेपालको सरकारले चाहिँ ग्रेटर नेपालको दाबी गर्न सक्छ या सक्दैन?
सक्छ, किन नसक्नु? त्यही भएर त मैले के भनेको छु भने म आज पनि दोहोऱ्याउँछु, यदि नेपालको संसद, नेपालको प्रतिनिधि सभामा रहेका सांसदहरू नपुंसक होइनन् भने, आफूलाई चाहिँ गौरवशाली व्यक्ति ठान्छन् भने, मृतप्राय भइसकेको, लास भएर गनाइसकेको सुगौली सन्धि बोकेर मेची र महाकालीको नेपालको नक्साका निमित्त किन रोइरहेछन्? किन टिस्टादेखि सतलजसम्मको नक्साका निमित्त उनीहरू लड्दैनन्? मेरो त यो प्रश्न हो।
अब यो विवाद कसरी समाधान गर्ने?
अब यो विवाद त सङ्घर्ष अगाडि बढ्छ। हेर्नुहोस्, मलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ग्रेटर नेपालका निमित्त लड्नु पऱ्यो भनेर मलाई चाहिँ धेरै तर्फबाट चाहिँ दबाब आइरहेछ। हामी यो कुरा उठाउन छोड्दैनौँ, हामी निरन्तर उठाउँछौँ, हामी उठाइहाल्छौँ। अब यद्यपि त्यो चाहिँ सानो मात्राको होला पहिले, तर के भने यो हरेक नेपालीको मुटुमा छ। अहिले पनि तपाईँले चाहिँ त्यो आवाज सुन्न सक्नुहुन्छ। अब हामीलाई चाहिँ काला पानी होइन नाला पानी चाहियो। इन्डियाले अभिलेख पेस गर्दाखेरि पनि अब चाहिँ मेची र महाकालीको नेपाल पनि उसलाई स्वीकार्य भएन। उसले सुगौली सन्धि त उसले रद्द गरिसक्यो, उसले भङ्ग गर्यो उसले। तर त्यसको अर्थ लिपु भन्ज्याङ लिनको लागि, लिम्पियाधुरा लिनको लागि सुगौली सन्धि भङ्ग गरेको मात्रै हो भने त हामीलाई मान्य भएन। तर त्यो भङ्ग हुँदाखेरि चाहिँ टिस्टा र सतलज हामी पुग्छौँ, त्यो कुरा इन्डियाका नेताहरूले राम्रोसँग बुझे हुन्छ।
छलफलमा या समझदारी गरेर, छलफल गरेर यो विषय समाधान हुन सक्छ कि सक्दैन भारतसँग?
हजुर, होइन, पहिलो कुरा त छलफलै हो। इन्डियाले निरन्तर यो विषयमा छलफलै गर्दैन भनौँ भने नेपाल सुरक्षा परिषदमा जानु पर्यो।
भारतले त प्रष्टसँग भनेको छ नि, जुन ठाउँमा नेपाल सरकारले जारी गरेको नक्सा भारतको भूमि हो त्यसलाई त हामी मान्दैनौँ भनेर भारतको विदेश मन्त्रालयको प्रवक्ताले भन्नुभएको छ।
हो, एकपटक मात्र होइन, कार्तिक 16मा नक्सा निकाल्दाखेरि नेपालले विरोध गर्दा पनि हामी वार्ता गर्न तयार छौँ, but it is our sovereign territory भनेको छ त्यो बेला पनि।
त्यो भनेको त हामी वार्ता गर्दैनौँ भने हो।
र अहिले पनि सडक बनाउँदाखेरि पनि हामीले चाहिँ हाम्रो सोभरेन टेरिटोरीमा सडक बनेको छ, नेपालको एक इन्च जमिन पनि न नक्सामा छ न चाहिँ जमिनमा छ, हाम्रो हो त्यो सबै भनेको छ। त्यस कारण उसले त वार्ता चाहेन, उसले त बल प्रयोग गर्यो। त्यस कारणले अब हामीले चाहिँ अब इन्डियाबाट प्रस्ताव आउँदाखेरि चाहिँ कोरोनाको समस्या समाधान भइसकेपछि हामी वार्ता गरौँ भनेको छ। त्यस कारण 58 वर्षसम्म हामी चाहिँ पर्खिन सक्यौँ भने अब 5 महिना पर्खिनलाई त म त आपत्ति देख्दिनँ। तर के भने त्यो चाहिँ निर्णयात्मक रूपमा त्यो चाहिँ त्यो निष्कर्षमा पुग्नु पऱ्यो, त्यो अर्थमा चाहिँ हुनु पऱ्यो। तर के भने इन्डियाले त वार्ता हुन्छ तर चाहिँ यो टेरिटोरीको विषयमा वार्ता हुँदैन, यो त हाम्रो सोभरेन टेरिटोरी भनिसक्यो। त्यसमा के
संवादको मार्फत यो समस्या समाधान नभए के गर्ने? शस्त्र चलाउने?
अब त्यो चाहिँ हामी यस्तो खालको चाहिँ सेना भएको मुलुक हो, जसलाई विश्वले मान्छ नेपाली सेनाको वीरतालाई। यद्यपि अहिले हाम्रो सेना टुलु टुलु हेरेर बसिरहेछ, मासु भात खाइरहेछ, मौन छ। उतापट्टिको सेना प्रमुखले त्यो त हाम्रो टेरिटोरी हो भन्दाखेरि यताको सेना प्रमुख चाहिँ अन्त अब म एउटा उपयुक्त मञ्चको खोजीमा छु भनेको छ। अब कुनै कार्यक्रम आयोजना गरेर हाम्रो प्रधान सेनापतिलाई बोल्ने अवसर प्रदान गर्नुपर्ने, अब कसले गर्ने हो त्यो चाहिँ भन्न सकिँदैन होइन। यदि रक्षा मन्त्रालयले ल सेना प्रमुख बोल्नु पऱ्यो पनि भन्न सकेको छैन। यो त हामी जहाँ आक्रामक हुनुपर्छ नि त्यहाँ रक्षात्मक हुन्छौँ क्या हामी। हामीले हाम्रो टेरिटोरी हो र त नक्सा बनायौँ। त्यस कारण नेपालको चाहिँ के अरे इन्डियाको प्रधान सेनापतिले बोल्ने कुनै अधिकारै छैन, यो हाम्रो टेरिटोरी हो भनेर नेपालको प्रधान सेनापतिलाई बोल्न लाउनु नि त डर लाग्छ भने, रक्षा मन्त्रीलाई डर लाग्छ भने, रक्षा मन्त्रीको कारिन्दा हो त प्रधान सेनापति त, आफ्नो मालिकले भनेपछि त मान्नु पऱ्यो। मैले सेनापतिलाई पनि भेटेँ, हाम्रो प्रधान सेनापतिलाई केही महिना अगाडि, उहाँसँग कुरा भयो, होइन कुरा यही भयो।
के भन्नुहुन्छ उहाँ चाहिँ?
मैले भने तपाईँहरू त सेनाको भूमिका निर्वाह गर्नुहुन्न, न सिमाना मिचिएको छ तपाईँहरू जानुहुन्न। मैले भन्दाखेरि हामीलाई जब सरकारले आदेश दिन्छ हामी चाहिँ भात न पानी हामी हिँडिहाल्छौँ, तर हामीलाई चाहिँ आदेश आउनु पऱ्यो। आदेश नआइकन तपाईँलाई म एउटा घटना सुनाउन चाहन्छु, तपाईँले बुझिसक्नु भएको छ, देखिसक्नु भएको छ। यहाँ सैनिक प्रहरीहरू सडकमा उभिएर चाहिँ खानतलासी गर्दाखेरि चाहिँ सेनाको काम सडकमा खानतलासी गर्ने हो भनेर विरोध आयो नि। भनेपछि अब सेनाले आफू खुसी गर्यो भने त भोलि चाहिँ सेनाले कु गर्न आँट्यो भन्ने कुरा आउला। अन्तर्राष्ट्रिय जगतले पनि अब सरकारको निर्णय बिना सेना चाहिँ नेपालमा चाहिँ अगाडि बढ्यो भन्ने कुरा आउला। कि त इन्डियालाई जस्तै परिआउँदाखेरि चाहिँ सरकारलाई नसोधिकन चाहिँ देशको रक्षाका निमित्त लड्नु भन्ने कुरा आउनु पर्यो।
मान्छेहरूले चाहिँ के भन्छन् भने यो त सीमा परिवर्तन युद्ध बिना सम्भव छैन, नेपाल सरकारले एकतर्फी रूपमा युद्ध घोषणा गर्यो पनि भन्छन् नि।
यो त मान्छेले के भने भारतका पक्षधर मान्छेहरूले चाहिँ नेपाललाई उत्तेजनामा ल्याएर चाहिँ फसाउने कुरा गरेको होला। यहाँ त नक्सा युद्ध चाहिँ भयो। जुन जमिनलाई इन्डियाले मेरो भनेर नक्सा निकाल्यो त्यो जमिन चाहिँ हाम्रो भनेर हामीले पनि नक्सा निकाल्यौँ।
यहाँलाई त्यो संवादबाट समाधान समस्या समाधान हुन्छ भनेर विश्वास छैन, धेरै मान्छेहरूलाई छैन।
हजुर,
अब सीमा भूगोल प्राप्त गर्नको लागि त शस्त्र उठाउनु पर्यो। नेपाल युद्ध गर्न तयार छ कि छैन?
हेर्नुहोस्, एउटा कुरा के भने संवादबाट यो समस्याको समाधान भएन भने एउटा जटिल प्रश्न म तपाईँलाई राख्छु, र प्रश्न सँगसँगै यो उत्तर पनि हो कि दुईवटा देशको सिमानामा सडक बनाउन पाइँदैन, ठ्याक्कै सिमानामा सडक बनाउन पाइँदैन। 10 किलोमिटर 5 किलोमिटर कति हो छोड्नुपर्छ होइन। अहिले सडक इन्डियाले बनाइसक्यो। अब उसले के भन्छ भने दुईवटा देशको सीमा नै नेपालको पूर्वपट्टिको जुन सडक बनेको छ नि त्यसको ठिक पूर्वपट्टिको जमिन चाहिँ नेपाल हो। भोलि इन्डियाले के गर्छ भने यहाँभन्दा पूर्वपट्टि 10 किलोमिटरसम्म हाम्रो जमिन हो, त्यही भएर हामीले चाहिँ 10 किलोमिटर छाडेर यहाँ सडक बनाएको भन्छ उसले। अनि त्यहाँसम्म पनि फेरि नेपालको जमिन इन्डियाको भयो। यो त देखिसकियो, यो कुरातर्फ मान्छेको ध्यान गएको छैन। जति 19-20 किलोमिटर हाम्रो टेरिटोरीमा हाम्रो जमिनबाट इन्डियाले चाहिँ त्यो बाटो बनाएर लगाएको छ, त्यो बाटोबाट 10 किलोमिटर पूर्वसम्म अब इन्डियाको क्लेम हुन्छ।
अब यहाँले प्रश्न भन्नुहोस्,
र अघि तपाईँले भन्नुभयो नेपालले के गर्ने, युद्ध लड्ने भन्नुभयो नि। अब विकल्प हामीसँग के छ भने आइदर इन्डियाको नोकर बन्ने, उसको दास बन्ने, उसले जे भन्छ त्यही मान्ने, अर युद्ध गर्ने। हामी त वीरका सन्तान हौँ, लडेर मर्न चाहन्छौँ, तर दास बन्न चाहँदैनौँ।
यहाँ आफै पनि सैनिक हुन तयार हुनु?
तयार छु। ल नेपाली सेनाले मलाई मेरो उमेर सुहाउँदो ट्रेनिङ दियोस्, म बन्दुक लिएर जान तयार छु अग्रपङ्क्तिमा।
चिनिया परराष्ट्र मन्त्रीले केही वर्ष अगाडि,
हजुर
सायद 10 वर्ष अगाडि नै होला, नेपालको सार्वभौमता सत्ता, नेपालको सोभरेन्टीमा कुनै पनि असर पर्यो भने, कहीँबाट खतरा आयो भने चीनले नेपाललाई सघाउँछ भनेर बताएको थियो।
हजुर।
त्यो सम्भव छ या छैन?
अब त्यो चाहिँ त्यहाँ के छैन भने नेपालले नसोधिकन हामी आउँछौँ सुन्ने बित्तिकै भनेको भए एउटा कुरा हुन्थ्यो। त्यो भने 10 वर्षभन्दा होइन, म त तपाईँलाई पछाडि कहिले पछाडि फर्काउँछु भने झन्डै झन्डै 200 वर्षभन्दा पनि बढी 1792मा एउटा सन्धि भएको छ चीन र नेपालको बिचमा, त्यसलाई बेत्रावती सन्धि पनि भन्छन्। त्यसको धारा 5मा वा 6मा ठ्याक्कै एउटा एकुरेट यो कन्फर्म चाहिँ मैले गर्न सकिनँ, तर 5 र 6 मध्ये एउटा होस्, तर साल चाहिँ त्यही हो 1792। यदि फरेन पावरले अथवा विदेशी शक्तिले नेपालमा आक्रमण गर्यो भने हामी त्यसलाई हर तरहले विफल पार्नेछौँ भनेको छ। नेपालले भन्नु पऱ्यो नि त, नेपालले भन्यो त के अरे 1962मा चीन विरुद्ध नै आक्रमण गर्न गएको भारतीय सेनाले आएर चाहिँ त्यहाँ बस्दाखेरि ल यो हामीले भन्दा पनि टेरेन, यहाँ बसिरहेछ भनेर नेपालले भन्यो कहिले? यहाँ त जहिले पनि भारतलाई खुसी पार्ने
बेला बेलामा भारततिरै मिल, दक्षिणतिरै मिल, तिमीहरू हिमालयदेखि पारी हामी आउँदैनौँ भन्ने गरे पनि छन् नि त बेला बेलामा।
होइन, त्यो चाहिँ त्यति बेला भनेको थियो होइन।
अप्ठ्यारो परेको बेलामा त चिनिया सैनिक त आएको छैन नेपालमा।
होइन, चिनिया सैनिकलाई त हामीले माग्दा पनि नआएको इतिहास छ होइन।
त्यही त, चिन्नेलाई विश्वास गर्न सकिने आधारहरू पनि छैनन्।
सुगौली सन्धि हुँदाखेरि हुनुभन्दा अगाडिको लडाइँमा पनि हामीले मागेको हो, तर चाहिँ तिब्बतीहरूले त्यहाँ मार्फत त्यहाँ पुगेर मात्रै बल्ल चिठी पठाइन्थ्यो बेजिङमा चाहिँ होइन। अनि तर चाहिँ हामीलाई चाहिँ सहयोग भएको होइन, त्यो इतिहासको अकाट्य सत्य हो। तर के भने अब माओ सेतुङको पालासम्म पनि तपाईँहरूलाई हामी थोरै सहयोग गर्छौँ, धेरै धेरै गऱ्यो भने इन्डिया रिसाउँछ, तपाईँ हामीपट्टि झल्किनु भयो भनेर पहिलेदेखि नै बेलायतको पालादेखि नै तपाईँहरू उतापट्टि नै बन्द व्यापारमा हुनुहुन्छ, त्यही कारणले उतैबाट चाहिँ सकेसम्म सहयोग लिने प्रयास गर्नुहोस्, उतैको सम्बन्ध समझोर राख्नुहोस्, हामीले तपाईँहरूको समस्या बुझेका छौँ भनेको हो। त्यो कूटनीतिक भाषा हो त्यो। तर माओ सेतुङको भन्दा पछाडि त तङ स्याओपिङ आइसकेपछि त्यहाँ उदारीकरण सुरु भयो, आर्थिक नवउदारवाद त्यहाँ भयो, अनि पुँजीवादी एउटा चाहिँ यो आर्थिक क्षेत्रमा लागू भयो, उनीहरू धेरै अगाडि बढे, छिटै धनी भए। अनि अब अहिले त तिब्बतमा पनि धेरै ठुलो विकास भयो। अब यतापट्टि हाम्रो चाहिँ यो रसुवामा पनि नाका खोल्यो। अब त त्यो हिजो भनेको कुरा चाहिँ सधैँभरि त्यही कुरालाई लिएर हामी हिँड्नु भएन नि त। अनि अब बन्दरगाह पनि हामीले चिनिया बन्दरगाह समुद्रसम्म हामी जान पाउने एउटा चाहिँ मार्ग प्रशस्त भयो, सन्धि भइसक्यो। अनि त्यतातर्फ हामी पनि सोच्नु पऱ्यो नि त। अब चिनले यसो भनेको थियो, त्यस कारणले हामी चाहिँ अब उतातिर त हेर्दै नहेरौँ भन्ने होइन कि नेपालको सरकारको मानसिकता तपाईँलाई म भन्छु, नाकाबन्दीको बेलामा भन्दा पछाडि चाहिँ 70% पेट्रोलियम इन्डियाबाट ल्याउने, 30% चाहिँ चिनबाट ल्याउने भनेर भनेको कि होइन? अनि किन लागु भएन त्यो कुरा?
यहाँले यो कुरा भनिहाल्नुभयो, यहाँ हामी अन्त्यमा पनि आइपुगेका छौँ।
हजुर।
केही वर्ष अगाडि नेपालमा नाकाबन्दी भयो। नाकाबन्दीको बेला नेपाल सरकारले, प्रधानमन्त्री केपी शर्मा ओलीले अब चीनसँग पनि व्यापारको नाकाहरू बनाइनेछ, भारतीय एकाधिकार पेट्रोलियम पदार्थमा तोडिनेछ, चीनबाट पनि ल्याइनेछ, तेस्रो मुलुकहरूबाट पनि ल्याइनेछ, बाटोघाटो उत्तरतर्फ पनि बनाइनेछ, रेल ल्याइनेछ, घर घरमा ग्यास पुर्याइदिने, आफ्नै पेट्रोल उत्खनन गर्ने लगायतका तमाम कुराहरू प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको थियो नाकाबन्दीको बेलामा।
हजुर।
अब अहिलेसम्म हामीले के गर्न सकेकै छैनौँ। जे भए पनि हामी भारतमै निर्भर छौँ। अब फेरि नाकाबन्दीको सम्भावना देख्नु भएको छ कि छैन?
होइन, हामीले सम्भावना कुरा त जे पनि हुनसक्छ, तर म चाहिँ अब इन्डियाले नाकाबन्दी गरेर अर्को गल्ती गर्छ भन्ने म ठान्दिनँ कि। किनभने तपाईँलाई म सम्झाउन चाहन्छु, पहिलोपल्ट इन्डियाको प्रधानमन्त्री नरेन्द्र मोदी आउँदा यत्रो हाई भयो कि हाम्रो देशमा त्यति बेला प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो। यस्तो स्थिति भयो कि नेपालको पनि प्रधानमन्त्री नरेन्द्र मोदी, तर सुशील कोइराला चाहिँ उप प्रधानमन्त्री, त्यस्तो गरी मन जित्यो क्या नरेन्द्र मोदीले। हाई हाई सडकमा उत्रेर जनतासँग हात मिलाउँदै हिँड्यो होइन। तर नाकाबन्दीमा हामीलाई दुःख दियो। अब अहिले कोरोना भएकै बेलामा चाहिँ सडक उद्घाटन गर्यो, अनि भूकम्पले छिलछिलो भएको बेलामा चाहिँ यहाँ आएर चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अरू देशको सेना नै आउन नसक्ने गरी, हेलिकप्टरै गाडी के अरे प्लेनै आउन नसक्ने गरी अकुपाई गरेर बस्यो। उसको जहिल्यै पनि नेपाललाई चाहिँ उसको नेपालको सोभरेन्टीमाथि प्रहार गर्ने, नेपालको भूमि टेकेर तिब्बतलाई चाहिँ अध्ययन गर्ने, के अरे चिनलाई अध्ययन गर्ने, त्यसलाई दुःख दिने कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ अमेरिकालाई सघाउने, त्यो लाइनमा मात्रै इन्डिया गइरहेको छ कि
यहाँले समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद।
होइन। आज एउटा फरक ढङ्गमा अब विषय चाहिँ पुरानै भए पनि पृथक शैलीमा र कन्भिन्सिङ टाइपले कुरा गर्ने एउटा अवसर तपाईँले मलाई प्रदान गर्नुभयो। किनभने अन्तर्वार्तामा जहिले पनि प्रश्नकर्ता महत्त्वपूर्ण हुन्छ, प्रश्नकर्ताको प्रश्नअनुसार उत्तर दिने हो। र तपाईँको यो अब्बल दर्जाका प्रश्नहरूका निमित्त म व्यक्तिगत रूपमा माधवजीप्रति आभारी छु। धन्यवाद।
Thank you.
Exclusive interview, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।